तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशको अपडेट्स लिएर जोडिसकेको छौँ। आज पनि तपाईँलाई स्वागत गर्दैछौँ कार्यक्रम गुड मर्निङ नेपालमा। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम पवन आचार्य र तपाईँ यो गुड मर्निङ नेपाल कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ। हामी कार्यक्रममा तपाईँलाई केही सकारात्मक ऊर्जा, खुसी, उत्साह र उमङ्ग दिने समाचारहरू सेयर गर्न चाहन्छौँ। तर यति भनिरहँदाखेरि कहिलेकाहीँ त्यो नहुन पनि सक्छ। तर संसारभरबाट तपाईँ यदि हामीलाई हेर्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने काम भनेको सजिलो छ कि kantipurtv.com login गर्नुहोस्, तपाईँ संसारभरबाट हामीलाई हेर्न सक्नुहुन्छ, होइन प्रिय?
पक्कै पनि दाइ, र आजको मितिको चर्चा गरौँ। आज 2082 साल श्रावण 1 गते रहेको छ, जुलाई 17, 2025 थर्सडे बिहिबारको दिन छ भने आजको तिथिको कुरा गर्दाखेरि श्रावण कृष्ण सप्तमी तिथि रहेको छ। आज महिनाको दाइ नयाँ सुरुवात छ। यो असारको महिनालाई यसो दाइ रिफ्लेक्ट गरेर हेर्दाखेरि कसरी बित्यो?
असारको महिना फ्रुटफुल भयो भने भन्नुपर्छ होइन, किनभने अब हामी कहाँ फेरि असार भनेपछि क्लोजिङको कुरा आउँछ नि धेरै, होइन?
क्लोजिङको कुरा आउँछ।
अब नयाँ आर्थिक वर्ष आजबाट सुरु भएको छ, त्यसपछि नयाँ उत्साह, उमङ्ग, अनि यो गर्ने, यो लक्ष्य हासिल गर्ने हुन्छ भनेर अब आफ्नो गोल कसरी अचिभ गर्ने भन्ने कुरा पनि सबले सेट गर्छ नि त। अब त्यस कारणले गर्दाखेरि पनि यो साउन महिना चाहिँ अलि बढी हुन्छ नि, दौडधुपको महिना हुनेवाला छ कि खासमा चाहिँ।
एक्ज्याक्टली दाइ, पक्कै पनि म त अलिक खुसी पनि भएँ बिहान बिहानै त्यो अब हाम्रो किनकि अब यो श्रावण महिना सुरु भएपछि जसले अब आफ्नो ब्याङ्क्सहरूमा डिपोजिट राखेको हुन्छ त्यो क्लियर भएपछि तपाईँको ब्याजहरू पनि आउँछ भनेपछि म त त्यो नोटिफिकेसन आएर अलिकति खुसी छु। बट डिस्पाइट that असारको महिना भनिसकेपछि चाहिँ ब्याङ्कमा काम गरिरहेको कर्मचारीहरूको लागि एकदमै निकै नै हेर्ने हो भने अप्ठ्यारो र गाह्रो टाइम पनि हुन्छ। बिहानदेखि बेलुकासम्म लागि पर्नु परिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ सर्भिस पनि दिनुपर्नेछ, फाइनेन्स इन्स्टिट्युसनको आर्थिक वर्षको क्लोजिङ पनि हुन्छ। त्यो सबै गर्नको लागि चाहिँ धेरैजना चाहिँ आफ्नो चाहिँ पर्सनल लाइफ जुन छ त्यो त बिर्सिनु पर्ने नै समय हुन्छ यो असारको समय भनेको। तर असार सकिसकेको छ, अब केही राहत देख्न पाएको छ। मेरोमा केही ब्याङ्कको साथीहरू छन् दाइ, उहाँहरू हिजो फाइनली आनन्दले चाहिँ एकदमै खाना खाएको देखेँ मैले होइन। त्यो खाना खाउनुको लागि उहाँहरू यति पर्खिनु भयो भनेपछि एकदमै टफ नै हुँदो रहेछ यो असार महिना। तर एक व्यक्तिको लागि, हाम्रो लागि पनि असारको महिनामा चाहिँ आफ्नो अब बजेटलाई प्लान गर्ने, अब कसरी चाहिँ इयरली प्लान गर्ने धेरैजना अर्गनाइजेसनले पनि गर्छ दाइ।
सबैले।
सो सबैको फ्रुटफुलै भयो भन्ने आश गर्छौँ। र अब श्रावण 1 गते सुरु भयो, मतलब अब अलिकति रेस्ट हुन सकोस् सबैलाई भन्ने चाहिँ आशय हो होइन त?
र फेरि साउन सङ्क्रान्ति, बाई the way साउन सङ्क्रान्ति शुभकामना चाहिँ प्रियालाई भने।
हो, आज एकदम दाइ स्पेसल दिन पनि हो यो।
र फेरि अब हामी कहाँ चाहिँ के हुन्छ नि, यो साउने सङ्क्रान्ति सुरु भइसकेपछि अब चाडपर्वहरू सुरु हुन थाल्छन् कि त्यसपछि।
हो,
त्यस कारणले गर्दाखेरि अब जुन असारको दौडधुप थियो होइन, अब त्यो आफ्नो काम हिसाब किताब मिलाउनु पर्ने काम, अब त्यसबाट अलिकति रेस्ट पाएपछि अब हामी बिस्तारै हामी के हुन्छ भने अब फेस्टिभ मुडमा जान्छौँ कि अब हामी होइन।
एक्ज्याक्टली दाइ।
नागपञ्चमी आउँछ, रक्षाबन्धन आउँछ, तिज आउँछ होइन, त्यसपछि त दसैँ आइहाल्यो, सोह्र श्राद्ध आयो बिचमा होइन।
हो हो हजुर,
भनेपछि अब यो साउनपछि चाहिँ हाम्रा चाडपर्वहरू सुरु हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि हाम्रो यो असारमा चाहिँ जुन आर्थिक वर्षको चाहिँ अन्त्य राखेको छ नि, त्यसलाई पनि यसो हेर्दाखेरि हुन्छ नि अब नयाँ
टेक्निकली ठिकै हो भने प्र्याक्टिकल पनि हो, किनकि अब नयाँ वर्ष सुरुवात गर्दाखेरि फेस्टिभिटिजहरूबाट नै सुरु पनि गरिन्छ दाइले भने जस्तो। र त्यही भएको भएर अब आजको श्रावण 1 सेलिब्रेसनको कुरा गरौँ र सेलिब्रेसनको कुरा गरिराख्दाखेरि हामीलाई केले एकदम अझै खुसी थप ऊर्जा दिन्छ भनेर भन्दाखेरि हामीलाई छुट्टीले पनि थप ऊर्जा र खुसी दिन्छ। र यस्तै श्रावण 1 गतेलाई नै सेलिब्रेट गर्नको लागि चाहिँ कर्णालीमा दाइ आज चाहिँ सार्वजनिक बिदा दिएको छ। कर्णाली प्रदेश सरकारले चाहिँ दाइ आज चाहिँ यो सार्वजनिक बिदा गर्नुको निर्णय नै लिएको कारणै साउने सङ्क्रान्ति तथा देउडा पर्व जुन छ त्यसलाई सेलिब्रेट गर्नलाई, त्यसको अवसरलाई सेलिब्रेट गर्नको लागि चाहिँ आज चाहिँ कर्णालीमा चाहिँ बिदा दिएको छ दाइ। र कर्णालीमा साउन 1 गतेको बिदा मनाइरहनु भने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै बधाई। कर्णाली 1को सार्वजनिक बिदालाई र सम्पूर्ण दर्शकलाई नेपालभरि बसिरहनु भएको र नेपालबाट बाहिरबाट हामीसँग जोडिनु भएको दर्शकलाई श्रावण 1 गते श्रावणको एकदम धेरै शुभकामना।
र फेरि कर्णालीमा हुम्ला जुम्लामा चाहिँ यो लुतो फाल्ने दिन पनि एकदम हुन्छ, त्यो घरको छतमा गएर आगो बालेर चारैतिर फाल्ने पनि हुन्छ।
हो हो, आज धेरै विशेषता पनि हुन्छ दाइ, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि पनि अब तपाईँले भोलि अथवा इभन आजै पनि साँझतिर चाहिँ तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भने त्यहाँ चाहिँ घरको छतमा आगो बालेर अनि त्यो चाहिँ चारै दिशातिर फाल्नेको पनि देख्न पाउनुहुन्छ होला।
हो
अलिक फरक खालको हुम्ला जुम्लातिर चाहिँ लुतो फाल्ने काम चाहिँ अन्त्यमा हुन्छ होइन, तर अलिक बढी फरक चाहिँ त्यहाँ देखिन्छ।
हो हो दाइ,
खासमा भन्ने हो भने काठमाडौँकै यो रिङ रोड पारीतिर क्या सबर्ब भन्छ काँठ क्षेत्रतिर अलि अगाडिसम्म पनि लुतो फाल्ने चाहिँ चलन चाहिँ लामै समय रहेको थियो, तर अहिले त्यो लोप हुँदै गएको छ।
हो
खासमा हामीले हाम्रा संस्कृतिहरू, मूल्य मान्यताहरू बिस्तारै बिर्सिँदै गएको हो कि अथवा त्यसको उपादेयता यस्तो हो भनेर हामीले नयाँ पुस्तालाई बुझाउन नसकेको हो कि भन्ने पनि लाग्छ क्या।
हो हो, पक्कै पनि दाइ। र श्रावणको विशेषता नै यही पनि हो। यो चाहिँ हामीलाई चाहिँ हामीले नबुझाउनुको कारण चाहिँ कल्चरलाई पास गरिराख्दाखेरि त्यो कल्चरमा लुकेको चाहिँ रिजनिङहरू पनि हेर्न पर्ने हुन्छ। अहिलेको त सबैजनाले प्र्याक्टिक्यालिटी रिजन, साइन्टिफिक रिजन के छ भनेर हुन्छ, तर श्रावण भनेको एउटा यस्तो महिना पनि हो। हामीले श्रावणको महिनामा चाहिँ किन यो श्रावण महिनालाई चाहिँ यसरी सुरु गर्छौँ भने असार सकिएर जुन श्रावण सुरु हुन्छ, श्रावण सुरु हुनु भनेको दाइ बर्खा आयाम पनि सुरु हुनु हो र अत्याधिक गर्मी पनि बढ्ने र अत्याधिक वर्षा पनि हुने कारणले गर्दाखेरि पनि यो महिनालाई चाहिँ एकदम पावन पनि मानिन्छ दाइ।
हुन्छ बेला।
यही महिना भिन्न हेमा हेर्ने हो भने हामीले विभिन्न जुन फेस्टिभिटिजको कुरा गरिसकेको छौँ दाइ, यो फेस्टिभिटिजको सुरुवात गर्नलाई श्रावण चाहिँ अलिकति चाहिँ हेर्ने पनि हो दाइ, अलिकति प्योर पनि मानिन्छ। वर्षाको कारणले गर्दा, नेचरको कारणले गर्दाखेरि चाहिँ हाम्रो दैनिक जीवनलाई चाहिँ सहज बनाउनलाई हामीले खाने कुराहरू पनि हेर्नु, धेरैजना चाहिँ श्रावणको महिनामा चाहिँ ननभेज खानु हुँदैन, श्रावणको बेलामा कुनै पनि प्रकारको गलत सेवनहरू गर्नु हुँदैन, त्यो यसै पनि गर्नु हुँदैन। तर श्रावण महिनामा चाहिँ अलिक विशेष पनि हुन्छ, धेरैजनाको चाहिँ फास्टिङहरू प्र्याक्टिसेस हुन्छ श्रावणमा चाहिँ, किनकि यसले चाहिँ पक्कै पनि दाइ फास्टिङको इम्पोर्टेन्स, हाम्रो बडीमा यसले गर्न सक्ने इम्पोर्टेन्सको बारेमा पनि सँगसँगै हाइलाइट गरिरहेको हुन्छ। र यो श्रावणमा नेचरसँग जुडेको फाइदा र सँगसँगै यसलाई चाहिँ कल्चरली प्रोटेक्ट गर्नु कसरी पर्छ भन्ने कुराको नै फाइदा छ दाइ। र यहीसँग पनि लुतो फाल्ने जुन जुन हाम्रो स्किन्सहरूमा आउने एलर्जिजको कुराहरू छ, स्किनमा आउने समस्याहरू हुन्छ, यो सबैलाई त्यसलाई ध्यानमा राखेर नै बनाएको दिन पनि छ।
हजुर।
कति सबैको मिश्रण छ के दाइ हाम्रो हरेक फेस्टिभिटिजमा चाहिँ।
र अब नेपाल कृषि प्रधान देश थियो अब हो भन्ने कि नभन्नेमा चाहिँ क्वेसन नै छ होइन।
हो
अब नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि असार महिनाभरि कृषकहरू चाहिँ हुन्छ नि हिलोमा खेल्नु जानुपर्ने, धान रोप्नुपर्ने र उनीहरूले त्यो आफ्नो सरसफाइमा पनि ध्यान दिन नसक्ने भएको कारणले गर्दाखेरि यो छालामा हुने रोगहरू लाग्न सक्ने भएको कारणले गर्दाखेरि यो असार सकेपछि चाहिँ साउने सङ्क्रान्तिकै बेला त फेरि सबैलाई बोलाएर खुवाउने पियाउने गरिन्छ नि त।
खेल्नु हो हो पक्कै नै
त्यो गर्दाखेरि चाहिँ त्यही दिन नै फेरि जङ्गलमा गएर विभिन्न वनस्पतिहरू लिएर आएर अनि त्यहाँ आगो लगाएर अनि चाहिँ चारै दिशातिर फाल्ने भनेको मतलब त्यो काहीँ न काहीँ यो प्रकृतिसँग पनि जोडिएको छ होइन।
हो
अनि त्यसले चाहिँ हाम्रो रीतिथिति परम्परा संस्कृतिलाई पनि जोड्छ जोड्न चाहिँ। तर मैले भनिहालेँ फेरि अब सधैँभरि धानमा चाहिँ अथवा खेतमा नजाने मान्छेलाई त फेरि लुतो फाल्नु परेन नि त होइन।
हो पक्कै पनि
हो त्यो कुरा चाहिँ भनिदिनुपर्छ भन्ने मात्रै भन्न खोजेको। र सबै कुरा चाहिँ हामीले पहिला जस्तो चलिआएको थियो त्यो चलाउनुपर्छ भन्ने कुरा चाहिँ होइन, तर कम्तीमा जो खेतमा जानुहुन्छ होइन, हिलोमा चाहिँ बस्नुहुन्छ, खेत धान रोप्ने बेलामा त लामो समयसम्म 7-8 घन्टासम्म हिलोमा बस्नु भनेको त त्यो छालामा त केही न केही असर त गर्छ नि त।
हो हो पक्कै पनि दाइ। तर पहिलाको पानी माटोको स्वच्छताको कुरा पनि गर्नु भने निकै राम्रो थियो। अहिलेको पानीहरू यति प्रदूषित भइसकेको छ, त्यसको कारणले गर्दा पनि यो कतिसम्म चाहिँ रिलायबल हुन्छ हुँदैन भन्ने प्रश्न त यसमा आफै नै आउँछ। तर लुतो फाल्ने दिनको विशेषता भनेको चाहिँ हामीले आफ्नो जिउमा हुन सक्ने प्रब्लम्सहरू जुन यो वर्षा आयाममा चाहिँ अझै सेन्सिटिभ भएर हुन्छ र धेरै जसो चाहिँ कहिलेकाहीँ टक्सिक रेन्जहरूको कारणले केमिकलले गर्दा स्किनमा के पनि पानी पर्न साथै पनि दाइ मान्छेहरूको स्किनमा ऱ्यासेस आउनु थाल्ने, त्यसले गर्दा चाहिँ विभिन्न समस्याहरू चाहिँ श्रावणको महिनामा चाहिँ अलिकति धेरै पनि देखिरहेको हुन्छ।
त्यसले पनि
किनकि यो वर्षाको मौसम त्यसको माथि गर्मीलाई चाहिँ दाइ ब्यालेन्स गर्न पनि गाह्रो भइराख्दाखेरि चाहिँ यसलाई चाहिँ विभाजन गरेर पनि यसलाई सेलिब्रेट गर्छौँ। र यो आस्थासँग पनि जोडेको छ दाइ। श्रावणको महिनामा धेरै चाहिँ हामीले हेर्ने हो भने चाहिँ पदयात्राहरू हुन्छ, शिव भगवान्लाई हामीले सम्झिन्छौँ, पूजा गर्छौँ, आराधना गर्छौँ यो श्रावणको महिनामा।
शिव भगवान
र यही श्रावणको महिनामा हेर्ने हो भने दाइ पशुपतिनाथमा एकदमै नै घुइँचो पनि लाग्ने अवस्था रहिरहेको हुन्छ। धरानको पिण्डेश्वरमा हेर्ने हो भने काठमाडौँको बागद्वारमा, त्यसै गरेर महोत्तरीको
सोना माइथान,
सोना माइथन र सिद्धान्तमा सिराहाको चाहिँ कमलामाई दोबान लगायत चाहिँ देशैभरि नै हेर्ने हो भने सुन्तला रङको एकसरो वस्त्र धारण गरेको चाहिँ शिवशक्तिको हामीले चाहिँ काँवरहरूको भिड पनि लाग्ने गर्दछ।
कमला माइदो।
भनेपछि चाहिँ यो कतिसम्म हो भन्ने कुरा श्रावणको चाहिँ हामीले यसरी पनि जनाउन सक्छौँ।
र आज साउन 1 गते चाहिँ भइसकेपछि मलाई चाहिँ के लाग्छ, अब साउनमा चाहिँ धेरै हरियो लाउँछन् होइन, प्रियाले पनि हरियो लुगा लाएर आउँछ कि जस्तो लागेको राखेको थियो मलाई चाहिँ
हो, हजुर, म रातो लगाएको छु सिम्बलको लागि। हरियो रातो पहेँलोको मिश्रण हो यो शिव के अरे श्रावण महिना पनि लगाउनुपर्छ र महिलाहरूको लागि विशेष मानिन्छ दाइ। फास्टिङको लागि हामीले चाहिँ हाम्रो वरको लागि भन्ने मान्यता छ, धेरै चिजको लागि मान्यता छ, तर मान्यताको लागि भन्दाखेरि आफ्नो मनले के भन्छ त्यसको लागि चाहिँ फास्टिङ गर्नुपर्ने हुन्छ।
प्रियाले चाहिँ व्रत बस्ने चाहिँ योजना बनाएको छ साउनमा चाहिँ खासमा।
र हामी जस्तो वर्कहलिक मान्छेहरू फास्टिङ गर्न थाल्यौँ भने चाहिँ एकदमै गाह्रो हुन्छ।
अनि इन्टरमिडिएट फास्टिङ भने पनि त लगभग फास्टिङ नै हुने होइन फेरि।
मेरो चाहिँ इन्टरमिडिएट फास्टिङ भइरहेको हुन्छ, किनकि म 6 बजे डिनर गरिसकेको हुन्छ अनि भोलिपल्टको डिनर गर्दाखेरि 9-10 बजिसकेको हुन्छ। सो त्यो लामो टाइम इन्टरभल हुन्छ। तर दा यो हेल्दी हो, श्रावण महिनालाई पर्खिनु पर्दैन रहेछ, हेल्दी यो जहिले पनि गर्न मिल्छ।
हो, सधैँ गर्दा हुन्छ। तर मलाई एउटा लागेको कुरा जस्तो पहिला पहिला जस्तो हुन्छ यो साउनमा हुन्छ नि हरियो सरियो लगाउने भन्ने कुरा चाहिँ खास थिएन पहिला होइन।
हजुर,
र पछिल्लो समय चाहिँ अहिले साउनमा जस्तो हामी कहाँ चाहिँ पहिला साउने सङ्क्रान्तिको बेलामा चाहिँ भोज गर्ने भन्ने हुन्छ क्या, त्यतिखेर चाहिँ अब मांसाहारीले माछा मासु खाने पनि चलन हुन्छ।
हो
तर अहिले चाहिँ बिस्तारै यो साउनमा चाहिँ खानुहुन्न भन्ने पनि आएको छ भने समय चेन्ज भइरहेछ भन्ने कुरा पनि हो होइन। र फेरि अब एउटा कुरा चाहिँ के हो भने हामी कहाँ जहिले पनि के भन्ने गरिन्छ भने अविवाहित चाहिँ नारीहरूले अथवा महिलाले चाहिँ शिवको आराधना गर्दा अथवा व्रत बस्दाखेरि चाहिँ राम्रो पति पाइन्छ भनेर भन्छन् कि होइन।
हो
तर कुरा चाहिँ के हो भन्दाखेरि व्रत चाहिँ महिलाले बस्ने भनेपछि फल पनि त महिलाले पाउने होला नि त।
हो।
हाम्रो चाहिँ धर्मशास्त्रले के भन्छ भन्दाखेरि कि कर्म जसले गर्छ फल पनि त्यसले प्राप्त गर्ने हो भनेर भन्छ होइन। तर हामीले चाहिँ काहीँ न काहीँ लगेर कहाँ जोडिदिन्छौँ भनेको चाहिँ एउटा कुनै महिलाको राम्रो चाहिँ हुन्छ नि चाहिँ जीवनयापन गर्नको लागि चाहिँ असल पति हुनुपर्छ भन्नेतिर लगेर उतातिर लगेर जोडिदिन्छ क्या चाहिँ।
कोही पुरुषसँग नै भयो भने मात्रै जीवन सहज र महिलाको जीवन चाहिँ पूर्ण हुन्छ भन्ने यो विश्वास पनि छ दाइ।
ल
अब यसलाई चाहिँ समय सँगसँगै
त्यसको त उल्टो एङ्गलबाट हेर्नु मिल्यो नि त होइन।
ओ पक्कै पनि र व्रत बसे
राम्रो चाहिँ श्रीमती पाऊँ भनेर कति पुरुषले व्रत बस्छन् होला भन्ने
हो दाइ, तपाईँले एकदमै एकदमै गहिरो कुरा पनि गर्नुभयो आज बिहान बिहान पनि। कतिजनाले चाहिँ आफ्नो श्रीमतीको लागि चाहिँ व्रत बस्छन् भन्ने कुरा हो। हामीले संस्कारको नाममा हामीले आफ्नो कल्चर्सलाई सेलिब्रेट गरिराख्दाखेरि हामीले आफ्नो चाहिँ महिलाहरूलाई पनि कसरी सेलिब्रेट गर्छौँ भन्ने कुरा पनि आउँछ। पक्कै पनि श्रावणको महिनामा चाहिँ आफ्नो हेल्थको लागि फास्टिङ बस्ने, आफ्नो धर्मको लागि फास्टिङ बसिराख्दाखेरि चाहिँ यसको मान्यता र विश्वासलाई पनि कसरी चाहिँ राम्रो अझै बनाउन सक्छ र समयसँग चाहिँ कसरी चलायमान बनाउनु पर्ने पनि एउटा चाहिँ गहिरो विषय पनि हुनसक्छ हामी सबैको लागि। तर श्रावणको महिना सुरु भइसकेको छ, श्रावण सँगसँगै अब फेस्टिभिटिज सुरु हुँदैछ र श्रावण आजको दिनमा विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा चाहिँ विभिन्न तरिकाले चाहिँ यसमा चाहिँ एकदम भव्यतासँग चाहिँ श्रावणलाई सेलिब्रेट गर्नलाई चाहिँ मेलाहरू लाग्ने, हामीले हेर्ने भने मन्दिरहरूमा घुइँचो बढ्ने, धेरै घुइँचो पनि लाग्छ।
शिवालयहरूमा शिव मन्दिरमा त धेरै भिड लाग्छ होइन।
त्यही भएर चाहिँ एकदमै केयरफुल बस्नु होला। र आज नै फेरि बेलुका चाहिँ लुतो पनि फालिन्छ दाइ। नर्मली चाहिँ दिनभरि श्रावणको सेलिब्रेसन गरेपछि बेलुका लुतो फालिन्छ र लुतो फाल्ने दिनलाई पनि हामीले हेर्ने भने चाहिँ आफ्नो हेल्थ, आफ्नो स्किनलाई चाहिँ अर्डरमा ल्याउनलाई, म्यानेज गर्नलाई, हाइजिनलाई प्रमोट गर्नको लागि पनि आजको दिनलाई चाहिँ हामीले नेचर, कल्चर र हाम्रो चाहिँ वेलबिङलाई चाहिँ प्रमोट गरौँ भन्दै आजको दिनको धेरै विशेषता र शुभकामना दिँदै श्रावणलाई सुरु गरौँ। र अब श्रावण 1 गते आज बिहानदेखि नै दाइ काठमाडौँको बादलहरू चाहिँ अलिकति अँध्यारो भइसकेको छ। पक्कै पनि वर्षाले नै श्रावण हामीले सुरु गरि नै हाल्छौँ र श्रावणको धेरै धेरै शुभकामना दिँदै अब दाइ चर्चा गरौँ अर्को कुराको जसले हामीलाई फेरि धेरै ऊर्जा दिन्छ। हामीलाई हलिडे, हामीलाई छुट्टीहरू जसमा चाहिँ हामीले चाहिँ के अरे फेस्टिभिटिज भन्छौँ त्यसले ऊर्जा दिन्छ भने हामीलाई चाहिँ खेलसँग आउने कुनै पनि इन्फर्मेसनले पनि हामीलाई ऊर्जा दिन्छ। र अहिले चर्चा गरौँ दाइ अर्को खेलसँगै जोडेको खबर जुन चाहिँ खेलभन्दा पनि खेलसँग जोडिएको इन्फ्रास्ट्रक्चरसँग छ।
यो चाहिँ यसले खास उत्साह चाहिँ दिँदैन आज हामीले सेयर गर्न लागेको, तर यसैमा पनि जोडिएको कुरा चाहिँ के हो भन्दा उत्साहजनक भनेको चाहिँ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना हुँदैछ र त्यसका लागि टिमहरूले तयारी गरिसके। काठमाडौँ गोर्खाजले त तपाईँको चाहिँ आफ्नो कोच पनि अनाउन्स गरिसक्यो मोन्टी देसाईलाई, त्यसै गरी वर्ल्ड लिङ्कसँग आफ्नो टाइटल स्पोन्सर पनि फाइनल गरिसकेको छ र अन्य क्लबहरूले पनि सुरु गरे र हिजै मात्रै लुम्बिनी लायन्सले भावना घिमिरेलाई सिइओका रूपमा चाहिँ भित्राएको छ र भावना घिमिरे आइसिसीको प्रतिनिधि भएर पनि काम गरिसक्नु भएको, लामो समय उहाँ क्रिकेटमा जोडिनु भएको छ, उहाँलाई त्यो क्रिकेटसँग चाहिँ अनि उहाँको लामो लगाव पनि छ।
मन्टी देसाई हो हो
र अर्को कुरा भनेको फेरि सुदूरपश्चिम रोयल जो चाहिँ यो पहिलो संस्करणको एनपिएलको रनरअप थियो, उसले पनि यो एसपिए भन्छ सुदूरपश्चिम एकाडेमीसँगको सहकार्यलाई चाहिँ अगाडि बढाइसकेको छ क्या। अब अक्सनको लागि पनि खेलाडी रजिस्टर भइसकेका छन् भनेको सबै तयारी चाहिँ पुरा भइसक्यो।
हजुर
अब तर खेल्ने ग्राउन्डको हालत चाहिँ के छ भनेर चाहिँ प्रियाले भन्छ त्यसपछि अब।
हो, पक्कै पनि दाइ, समयमै यदि अब यो त्रिवी मैदानको चाहिँ काम नसक्ने भयो भने चाहिँ ठेकेदारलाई चाहिँ दैनिक 2 लाख हर्जाना भनेर चाहिँ दाइ यो खबर अहिले आफैमा चर्चाको विषय पनि छ। किन भन्दाखेरि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चाहिँ जुन अहिले चाहिँ प्याराफिट बनाउने र फ्लड लाइट हाल्ने क्रम जारी भइरहेको छ, यो काम यदि टाइममा सकेन भने चाहिँ कम्पनीलाई नै हर्जाना लाउने निर्णय भएको छ दाइ।
फ्लड लाइट लाग्ने।
तोकिएको मितिमा काम सम्पन्न नभएपछि चाहिँ ठेकेदारले चाहिँ कम्पनीलाई चाहिँ पूर्ववत सम्झौता अनुसार चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने र यसलाई चाहिँ एकदमै नै सिरियसली नै कार्यान्वयन गर्ने भन्ने चर्चाले चाहिँ दाइ अहिले चाहिँ सामाजिक सञ्जालमा यसको एकदमै धेरै चाहिँ चर्चा पनि भएको छ। धेरैजना चाहिँ यसरी नै देशमा चाहिँ हाम्रो चाहिँ स्टेडियम बन्छ भन्ने कुराहरूको चर्चा त्यतिकै भइरहेछ दाइ।
र यो प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो टियु ग्राउन्डमा निरीक्षण गर्दाको तस्बिर हो, एक महिना अगाडिको तस्बिर हो र त्यतिखेर नै हुन्छ नि असार 30 गतेसम्म सम्पन्न गरिसकिने भनेको थियो होइन, तर त्यो भएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुन्छ नि यो सम्झौता अनुसारको आयोजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिराउने गरी चाहिँ अब अहिले कुरा काम भएको छ। र सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठका अनुसार चाहिँ असार 30 गते ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि हर्जना लाग्ने भनेर जानकारी गराइएको र निर्माण कम्पनीले एक महिनामा काम सक्ने प्रतिबद्धता पनि जनाएको थियो। तर त्यो नभएका कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि जम्मा अहिले के भएको रहेछ भन्दाखेरि 4000 कुर्सी जडान भइसकेको छ जम्मा र 6वटा फ्लड लाइटमध्ये 3वटाको पोल आइसकेको छ र प्यारापिटतर्फ पनि वित्तीय प्रगति भनेको चाहिँ अब फिनान्सियल हाम्रो जुन छ नि त्यो चाहिँ 63% र भौतिक प्रगति 77% मात्रै रहेको छ र फ्लड लाइट जडानतर्फ चाहिँ 29% वित्तीय र 45% भौतिक प्रगति भएको भनेर चाहिँ यो सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले जानकारी गराउनु भएको छ। एउटा राम्रो कुरा चाहिँ के भन्दाखेरि यदि तिमी समयमै काम सक्दैनौ भने तिमीले हर्जना तिर्नुपर्छ भन्ने कुराको चाहिँ यो हुन्छ यो सिकाइ अथवा पाठ चाहिँ सुरु भयो क्या। नभए हाम्रो चाहिँ यदि पूर्वाधार निर्माण गर्नुपर्ने भौतिक चाहिँ पूर्वाधार निर्माण गर्ने काममा पनि उसले समयमै नसके बापत यदि हर्जना तिराउन सकिन्थ्यो भने हाम्रो प्रगति त हुन्थ्यो होला नि फेरि होइन।
हो पक्कै पनि दाइ, ठेकेदारहरूलाई हर्जाना तिराउन सकिन्छ भन्ने कुरा पनि यसबाट खुलेको पनि छ दाइ। यसले चाहिँ यति पनि गर्न सकिन्थ्यो भने देशका कति धेरै यस्ता प्रोजेक्ट्सहरू छन् जुन चाहिँ ठेकेदारकी बदमासीहरूको कारणले गर्दाखेरि पनि, हेलचक्राइको कारणले गर्दाखेरि पनि प्रोजेक्ट्सहरू धेरै ढिला भएको त यति कति उदाहरण छ भन्ने कुरा हो। तर यसलाई चाहिँ सिरियसली यदि प्राथमिकताको अनुसारले चाहिँ ठेकेदारलाई काम गराउन सक्यो र यस्तो खाले चाहिँ लिमिटेसन र बाउन्ड्री र हर्जाना जस्तो पनि कुराहरू लिएर आयो भने कतै न कतै अकाउन्टेबिलिटी बढ्छ। त्यसमा चाहिँ अकाउन्टेबिलिटी बढ्न साथै इफिसियन्सी बढाउने हो कि लेबरको युजदेखि ल्याएर प्लानिङदेखि ल्याएर म्यानेजमेन्टदेखि कुराहरू हरेक चिज जोडेर आउँछ। तर देशको कुनै पनि भौतिक पूर्वाधारहरूको कुरा हुन्छ त ढिलाइ हुनुको कारणै के छ भनेर भन्दाखेरि ठेकेदारहरूले काममा समयमा काम नसकिरहेको अवस्थाले गर्दाखेरि नेपालको धेरै विकास गर्नुपर्ने प्रोजेक्ट्सहरू, डेभलपमेन्ट गर्नुपर्ने कार्यहरू रोकिरहेको हुन्छ। तर यो खबरले त यस्तो पनि गर्न सकिन्छ भन्ने त दाइ मलाई चाहिँ लोभ के लाग्यो भन्दाखेरि हामीले देशमा समयमै सकाउन नसकेको प्रोजेक्ट्सहरूलाई चाहिँ ठेकेदारहरूलाई यसरी नै एउटा प्रेसर पोइन्टमा लिएर आएर काम गराउन सक्यो भने सायद बन्छ कि भन्ने एउटा प्रश्न पनि आउँछ दाइ।
यसको अर्को एउटा उदाहरण के पनि हो भन्दाखेरि जस्तो भैरवामा जुन एक्स्ट्राटेक ओभल क्रिकेट मैदान बनेको छ नि होइन, त्यहाँ चाहिँ अब त्यो चाहिँ प्राइभेट सेक्टरबाट एकजना व्यक्ति विनोद कुँवरले सञ्चालन गर्नुभएको कारणले गर्दाखेरि त्यो समयमै भन्दा समयभन्दा अगाडि नै सम्पन्न भयो।
हो हो हो
अब त्यसो भने हाम्रा चाहिँ सरकारी कामहरू चाहिँ किन समयमा सकिँदैनन् भन्ने कुरा पनि हो। त्यसमा फेरि हाम्रो सरकारको तर्फबाट हुनुपर्ने समन्वय पनि कम छ कि भन्ने कुरा एउटा होला होइन। र अर्को भनेको फेरि सबै ठेकेदारहरू बदमास हुन्छन्, सबै ठेकेदारलाई चाहिँ हर्जना तिर्नुपर्छ, जरिवाना तिर्नुपर्छ भन्ने चाहिँ होइन।
हो
तर जो ठेकेदारहरूले निर्माण कार्य समयमै सम्पन्न गर्नुहुन्छ अथवा तोकिएको समयभन्दा अगाडि सम्पन्न गर्नुहुन्छ उहाँहरूलाई पारितोषिक दिने अथवा चाहिँ इन्सेन्टिभ दिने काम पनि गर्नुपर्छ क्या। फेरि चाहिँ हर्जना मात्रै तिराएर चाहिँ समस्या समाधान चाहिँ हुँदैन होइन।
हो पक्कै पनि हो दाइ, पक्कै पनि त्यो हो। तर हाम्रो देशमा चाहिँ विकासको पर्खाइलाई पर्खिरहेको जनताले चाहिँ कसैले काम छिटो गर्नको लागि हर्जाना तिराउनु पर्नेको पर्खाइ चाहिँ धेरै पनि छ दाइ। किनकि हाम्रोमा चाहिँ कामलाई ढिलो गर्ने, कामलाई इनइफिसियन्ट तरिकाले देखाउने त यति धेरै उदाहरण भएको कारणले गर्दाखेरि राम्रो गर्नेहरूलाई नि कहिलेकाहीँ चाहिँ यो धेरै नराम्रो काम गर्नेहरूको उदाहरणले गर्दाखेरि चाहिँ त्यो कतै न कतै स्याडोमा परिरहेको हुन्छ। त्यही भएर अब त्यो क्रम बढाउनको लागि पनि दाइ यो जुन अहिले आएको छ सामाजिक सञ्जालमा पनि यसको जसरी चर्चा बटुलिरहेको छ, यो चर्चाले अनि दैनिक 2 लाख सोचेर पनि यो त अब एकै हप्तामा बन्छ कि जस्तो पनि हुन लाग्ने, तर बनोस्, किनकि यो पर्खाइमा हरेक नेपाली जनता रहेको छ।
दैनिक 2 लाख होइन त काम
किनकि टियुमा जुन यो क्रिकेट मैदान बन्दैछ, दाइ स्टेडियमलाई प्रपर बन्दैछ, यो खालि एउटा हामीले चाहिँ देखिरहेको चाहिँ कन्क्रिट मात्रै हेर्नु भएन कि यसमा इमोसन जोडेको छ, यसमा नेपालमा दुःख गरिएका हरेक व्यक्तिको इतिहास जोडेको छ, आजको र भोलिको फ्युचर जोडेको कारणले गर्दाखेरि पनि यो जति छिटो बनेर हामी जति राम्ररी सेलिब्रेट गर्न सक्छौँ त्यत्तिकै नै राम्रो हुन्छ र यो एकदमै राम्रो यसलाई अघि लिएर जाओस् र यो कतै पनि नरोकोस् र समयमा नै बनोस् भन्ने आशा गर्दै दाइ, अब यो सबै बनाउने कसले, यो बनाउने कुरा गरिराख्दाखेरि, यो सबै बन्ने कुरा गरिराख्दाखेरि देशका विकासका आयामहरू कसरी अघि बढ्छ भन्ने कुरामा पनि रिप्रेजेन्टेटिभ्सहरूको कुरा आउँछ र रिप्रेजेन्टेटिभ्स किन अब चर्चा गर्नुपर्ने छ, किनकि एकदम इन्ट्रेस्टिङ खबर पनि आइरहेको छ हामीसँग।
र यस्तो हो, जस्तो हामी कहाँ अब जो जसले जे जे काम गर्नुपर्थ्यो त्यो गर्दैनन्, होइन, त्यस कारणले समस्या आएको हो।
हो
र देशको चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ हुन्छ नि, देशको चाहिँ सबैभन्दा उच्च थलो भनेको चाहिँ हाम्रो चाहिँ संसद हो, किनभने त्यहाँ कानुन बन्छ र संसदमै पनि त्यो खालको व्यथिति देखिएको छ क्या, होइन।
हो
अब सांसदहरू के गर्दा रहेछन् भन्दाखेरि चाहिँ हाजिर चाहिँ मजाले गर्ने, होइन, तर छलफलमा चाहिँ भाग नलिने, होइन। र त्यो चाहिँ अब गएको मङ्गलबारको कुराकानी गर्ने हो भने ठ्याक्कै त्यस्तै भयो क्या।
हो
प्रतिनिधि सभा बैठक चाहिँ गणपूरक सांसदहरूको सङ्ख्या नपुगेका कारणले गर्दाखेरि चाहिँ बैठक स्थगित गर्नु पर्यो भने गणपूरक भनेको चाहिँ कम्तीमा 1/4 सांसद चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ, तर 1/4 1/4 पनि चाहिँ सांसदहरूको उपस्थिति नभएर चाहिँ हाम्रो चाहिँ हुन्छ नि महत्त्वपूर्ण चाहिँ विषयमा छलफल गर्न लाग्दाखेरि चाहिँ छलफल नै प्रभावित हुनु भनेको चाहिँ यो कतिको लज्जाको विषय हो भन्ने कुरा पनि हो कि खासमा।
हो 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 दाइ, यो अहिले एकदमै चर्चाको विषय पनि छ देशभरि नै। पानी जहाज सञ्चालन सम्बन्धीको विधायकको छलफल गर्ने योजना रहेको थियो दाइ। छलफलपछि चाहिँ सभामुख देवराज घिमिरेले चाहिँ पानी जहाज सञ्चालन विधायकलाई चाहिँ विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृतिको लागि प्रस्तुत गर्न खोजेका थिएन, तर तपाईँले हामीले भने जस्तै गणपूरक सङ्ख्या नै यकिनको माग नउठिसकेपछि त्यसमा चाहिँ 3 मिनटमा मात्रै घन्टी बजाएर चेक गर्दा त दाइ 203 जनाले अटेन्डेन्स गरे, तर पछि गएर चेक गर्दाखेरि चाहिँ 61 जना मात्र नै प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो जुन हामीले मिटिङ छ यो मिटिङलाई होल्ड गरेर चाहिँ यसलाई चाहिँ पुस गर्नुपर्ने अवस्था आएको छ।
275 जना मान्य सांसदहरू हुनुहुन्छ प्रतिनिधि सभामा, होइन। र त्यो चाहिँ निर्णयार्थ कुनै पनि विषय अथवा प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दाखेरि चाहिँ 1/4 भनेको झन् 69 जना सांसद चाहिँ उपस्थित हुनुपर्छ, होइन। अब संसद सचिवालयले चाहिँ के भनेर जानकारी गराएको छ भन्दाखेरि चाहिँ त्यो दिन मङ्गलबार, गएको मङ्गलबार 203 जना सांसदले चाहिँ हाजिर गर्नुभएको थियो। हाजिर गरेर पनि सांसदहरू चाहिँ सभामा नबस्दा चाहिँ कोरम नपुगेको हो, होइन, अथवा गणपूरक सङ्ख्या नपुगेको हो त्यो पनि। र अब स्थगित गर्नुपर्ने कार्यसूची नै स्थगित गर्नुपर्ने प्रभावित हुने आयो भनेपछि त अब के होला भनेपछि अब त्यो बैठक मङ्गलबार सरेर कहिले पुग्यो भन्दा साउन 7 गतेको लागि चाहिँ स्थगित भएको छ क्या बैठकै।
हो हो दाइ, र यो बैठक ढिलो सर्न साथै पनि यसमा चाहिँ जुन निर्णयहरू पनि लिनुपर्ने थियो त्यो निर्णयहरूलाई पनि विधायकका कुराहरू पनि अब यो पछि ढकालिन्छ। देशको विकास हेर्ने हो भने देशको हरेक चिज पछि र भोलिमा नै हाम्रो चाहिँ दाइ अल्झिरहेको अवस्था देखिरहेको छ र यसले चाहिँ यो प्रतिनिधि सभाको बैठकमा अटेन्डेन्स गरेर यसरी चाहिँ फेरि यतिजनाको मात्रै प्रेजेन्स हुँदा यसले चाहिँ दाइ देशको इन्टायरली चाहिँ सिस्टम कसरी चलिरहेको छ पनि भन्ने हो दाइ। हामीले नर्मल प्र्याक्टिसेसमा पनि के देखिरहेको हुन्छ भने अटेन्डेन्स गर्नलाई मात्रै जाने अनि अटेन्डेन्स गरिसकेपछि के हुन्छ भने मेरो तलब पाक्यो, अब त्यसपछि चाहिँ दिनभरिको जुन इफेक्टिभनेस काम गरिसकेपछि चाहिँ त्यो तलब पाक्ने जरिया पनि त राम्रो बन्छ होला नि, तर काम छल्ने काम नगर्ने तरिकाहरूको उदाहरण हामी यति धेरै देखिराख्दाखेरि होला कि आम जनताले पनि यो कुरालाई कसरी लिइरहनु भएको छ भन्ने कुरा पनि एउटा छुट्टै नै चर्चाको विषय पनि हुने रहेछ क्या।
हामी कहाँ चाहिँ कस्तो छ भने हामी जहिले पनि अन्तिम समयमा मात्रै आएर काम गर्छौँ क्या।
हो, आत्तिएर आफूलाई नै प्रेसर दिन्छौँ।
जस्तो अब होइन, अब अनि यो चाहे त्यो विकास निर्माणको काम होस् अथवा हामीले संविधान बनाउने काम चाहिँ कुरा पनि हामीले अन्तिम समयमा अब भोलि नै जारी गर्नुपर्छ भन्ने आइसिएफ चाहिँ बनाएको हो नि त हामीले संविधान पनि, होइन। र अब इभन हाम्रो पर्सनल लेभलमै कुराकानी गर्ने हो भने नि हामी चाहिँ हुन्छ नि अब के भन्छ जस्तो कुनै पनि फर्म भर्नुपर्ने छ अथवा केही काम गर्नुपर्ने छ त्यसको अन्तिम दिन कति कहिले हो, त्यही त्यो दिन एकदम चापाचाप हुन्छ कि अरू बेला हामी अगाडि फुर्सद निकालेर जाँदैनौँ, होइन।
हो।
र कर तिर्न जाने बेलामा पनि हामी मसान्तै कुर्छौँ, होइन। अनि त्यसपछि लास्ट डे कहिले हो त्यो हेरेर मात्रै 11th आवरमा मात्रै काम गर्ने हाम्रो जुन बानी भइसकेको छ यो राष्ट्रिय बानी भएको छ। यसमा अलिकति परिवर्तन गर्नुपर्छ कि सुरुदेखि नै काम गर्ने र कामको चाहिँ त्यो प्रगतिहरू कुन कुन समयमा कति कति हुनुपर्ने थियो त्यो अनुसार गोल सेट गरेर गऱ्यो भने त सकिहालिन्छ नि।
पक्कै पनि दाइ, र प्रतिनिधि सभा जो सभामा जे हुन्छ त्यो सबैको लागि एउटा उदाहरण हुन्छ। त्यहाँ जे पनि गतिविधिहरू हुन्छ सबैजनाले त्यही उदाहरणबाट नै सिकेर चाहिँ आफ्नो कार्यालयहरूमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने हो। तर प्रतिनिधि सभाले दिनुपर्ने उदाहरणै यस्तो बनिसकेपछि चाहिँ यसले कस्तो खाले मेसेज दिन्छ होला आम जनतामा, जहाँ जनतामा निराशा धेरै भइरहेको अवस्थामा चाहिँ यसलाई आशा राम्रो बनाउनको लागि चाहिँ अटेन्डेन्सले पनि कति ठुलो रोल खेल्न सक्छ र यो पनि एउटा ब्रेकिङ न्युज चाहिँ नबन्दोस् भन्ने हामी आश गरिराख्दाखेरि चाहिँ अटेन्डेन्स गरेर सहभागिता नै नपुगिसकेपछि यो कस्तो खालेको चर्चा पनि चाहिँ अलिकति दाइ भन्नलाई चाहिँ अलिकति लाज पनि हुने हो।
र फेरि अब एक त सांसदहरूको नै कम उपस्थिति रहेको छ र अर्को पनि भनेको चाहिँ के भने हाम्रो चाहिँ प्रमुख दलका शीर्ष नेताहरू जो सांसद पनि हुनुहुन्छ उहाँहरूको उपस्थिति झन् अझ कम छ क्या। अब त्यस्तो चाहिँ जुनसुकै विधेयकहरूमा छलफल गर्ने बेलामा चाहिँ शीर्ष नेताहरूको उपस्थिति भइदियो भने र त्यसले उहाँहरूको पनि मान चाहिँ बढ्ने र ओहो हाम्रा चाहिँ नेताहरू पनि हुन्छ नि जनजीविकाका सवालमा छलफल गर्दाखेरि चाहिँ कम्तीमा चाहिँ एकदम तार्किक रूपमा प्रस्तुत हुन्छन्, होमवर्क गरेर आउँछन् भन्ने खालको मेसेज जानुपर्ने ठाउँमा चाहिँ अहिले कस्तो चाहिँ हामीले न्यारेटिभ बनाएका छौँ अथवा सङ्कथन निर्माण गरेका छौँ भन्दाखेरि नेताहरू भनेका फटा हुन्, आफ्नो जिम्मेवारी पनि जाँदैनन् र सांसदहरू भनेको झन् खालि चाहिँ भत्ता र तलबको लागि मात्रै हुन् भन्ने खालको चाहिँ न्यारेटिभ निर्माण गर्नलाई यस्ता खालका घटनाक्रमहरूले चाहिँ बनाउँछन्। सायद हाम्रा जनप्रतिनिधिहरूले चाहिँ अब यो कुरा बुझ्नुपर्ने बेला चाहिँ आइसकेको छ जस्तो लाग्छ।
पक्कै पनि दाइ, thanks to social media, सामाजिक सञ्चारले गर्दा यस्तो कुराहरू बाहिर आइसकेपछि त्यो प्रेसरले गर्दाखेरि पनि पर्फर्म गर्नुपर्ने चाहिँ कतै न कतै चाहिँ हामीले चाहिँ एउटा अकाउन्टेबिलिटी बनाएर आउँछ। तर अकाउन्टेबिलिटी चाहिँ कसैले प्रेसर दबाब दिएर भन्दाखेरि पनि त्यो अकाउन्टेबिलिटी चाहिँ आफूले जुन देशको सेवा गर्ने चाहिँ दाइ हामीले हेर्ने भने स्वेयर गरेको हुन्छौँ, हामीले चाहिँ गर्छौँ भनेर निर्णय लिएर लिड लिनुभएको छ। त्यो नेतृत्वमा चाहिँ कुनै पनि प्रकारको चाहिँ समस्या नआओस् र यस्तो खाले मिटिङ्सहरूलाई चाहिँ लाइटली नलिउँ, किनकि यसमा देशको हरेक नागरिकको भविष्यको कुरा पनि जोडिएको हुन्छ र कस्तो खाले मेसेज प्रतिनिधि सभामा आउने हरेक सांसदले दिन खोजेको हो भन्ने कुराको पनि हाइलाइट हुन्छ। र यही अपडेट सँगसँगै नै गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषयहरू अझै बाँकी छन्, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। गुड मर्निङ नेपालमा हामी आशाको कुराकानी गर्छौँ, उत्साहको कुराकानी गर्छौँ, सकारात्मक ऊर्जाको पनि कुराकानी गर्छौँ र आज भने हामीसँग ठ्याक्कै त्यस्तो खालको कन्टेन्ट पनि छ होइन प्रिया?
पक्कै हो, पक्कै पनि दाइ,
र यो भनेको के हो भने नेपालको तरकारी अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्रीको लागि गएको छ र त्यसको सुरुवात भएको छ कुवेतमा होइन। कुवेतको लुलु हाइपर मार्केटमा नेपाली तरकारीहरू चाहिँ अब बिक्रीका लागि राखेका छन् अथवा भनौँ कुवेतले नेपालको तरकारी चाहिँ ताजा तरकारी आयात गर्न सुरु भएको छ कि भने।
पक्कै पनि दाइ, नेपालको चाहिँ ताजा र गुणस्तरीय जति पनि हामीले तरकारीहरूको कुरा गर्छौँ, अब चाहिँ कुवेतको प्रमुख बहुराष्ट्रिय बजार जुन रहेको छ, जुन बजारको भर्खर तपाईँले कुरा गर्नुभयो, लुलु हाइपर मार्केटमा चाहिँ यो पाउने निर्णय पनि भइसकेको छ। यसको एकदमै भव्यतासँग चाहिँ यहाँ राख्नको लागि यसको चाहिँ उद्घाटन पनि भएको थियो दाइ। जुन उद्घाटनको इभेन्टमा हेर्ने हो भने नेपालबाट चाहिँ नेपालको चाहिँ महासचिव राजदूतदेखि लिएर हाइपर मार्केटको पनि उच्च पदाधिकारीहरू पनि उपस्थित रहेका पनि थिएन दाइ। र अहिले चाहिँ हेर्ने हो भने चाहिँ अलराई स्थित जुन लुलु हाइपर मार्केटमा आयोजित भएको यो विशेष कार्यक्रममा चाहिँ नेपालबाट आयात गरेको तरकारीहरूलाई चाहिँ सार्वजनिक प्रदर्शन गर्दै चाहिँ यसको विशेषता नेपाली किसानदेखि ल्याएर नेपालमा उत्पादन हुने तरकारीदेखि ल्याएर व्यवसायको लागि चाहिँ बजारीकरण चाहिँ इन्टरनेसनली कसरी पुग्न सक्छ भन्ने कुराको पनि दाइ चर्चा अहिले एकदमै भइरहेको छ, जुन तस्विरमा पनि हामीले देख्न सकिरहेको छ।
त्यो तामाको होइन, त्यो तामाको चाहिँ हो नि त्यो होइन, हाम्रो राजदूतले तामा लिनु भएको छ होइन,
ओ पक्कै पनि दाइ त्यसै देखिन्छ। अनि यहाँ सँगसँगै हामीले देखिरहेको चाहिँ नेपालको बाटाको सिमी, लामो बोडीदेखि ल्याएर दाइ अकबरे खोर्सानी मलाई एकदम मिठो लाग्छ, इस्कुसदेखि ल्याएर करेला, बाँसको तामा लगायतको मौलिक तथा ताजा तरकारीहरू पनि दाइ ल्याएको थियो।
अकबरे।
र यो सामग्रीको सामान चाहिँ इन्टरनेसनल प्राइभेट लिमिटेड मार्फत पनि कुवेत चाहिँ पुगेको थियो। र यसलाई चाहिँ क्वालिटी र यसलाई यसको अस्योरेन्स र फार्मर्सहरूको सहयोग र नेपाली उत्पादन भएको तरकारीहरू बाहिरसम्म लिएर गइराख्दाखेरि चाहिँ यसको चाहिँ मेन तात्पर्य चाहिँ बजारीकरण चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ नेपाली फुडको, नेपाली एग्रिकल्चरको चाहिँ एकदमै राम्रो प्रमोसनले गर्दाखेरि पनि यो निकै नै सुखद खबर हुन्छ हाम्रो कृषि क्षेत्रको लागि।
र सामान इन्टरनेसनल यो प्राइभेट लिमिटेडले चाहिँ कुवेतमा तरकारी निर्यात गरेको हो होइन।
र अब सँगसँगै अब जुन जुन तरकारीको हामी कुराकानी गऱ्यौँ, सिमी, तने बोडी भन्छ, त्यो लामो बोडी हो, त्यो चाहिँ अकबरे खुर्सानी, स्कुस, करेला, बाँसको तामा लगायतका चाहिँ अब सुरु भएको छ।
हो,
त्यस सँगसँगै अब पछि अब नेपालमै पनि हुन्छ नि, अब फल्ने विभिन्न खालको अर्ग्यानिक हुन्छ नि, अभोकाडो, स्याउ, लिची र नेपाली कफी समेत छिट्टै नै कुवेतको बजारमा पुर्याउने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ।
अर्ग्यानिक फ्रुट्स। हो
त्यो कुरामा उहाँहरूलाई सफलता मिलोस्, किनभने यसले चाहिँ नेपाली कृषिप्रति अन्तर्राष्ट्रिय बजारको विश्वास पनि यसले बढाउँछ होइन।
हो
यसले रोजगारी त सिर्जना हुन्छ नै यहाँ नेपालमा, उत्पादन पनि बढ्छ र यसले चाहिँ निर्यात विस्तार हुँदाखेरि देशको समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्छ।
हो हो,
तर एउटा कुरा चाहिँ के पनि हो भन्दाखेरि प्रिया, हामी कहाँ चाहिँ काम चाहिँ सुरु हुन्छ तर त्यसको निरन्तरता कति हुन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या। जस्तो खाडी मुलुकहरूमा हुन्छ नि तरकारी हामीले निर्यात गर्न थालेको यो पहिलो पटक चाहिँ होइन, योभन्दा अगाडि कतारमा, दुबईमा पनि तरकारी निर्यात गरिन्थ्यो, तर पछि फेरि के हरियो सागसब्जी पनि लगिन्थ्यो, तर त्यसको निरन्तरता चाहिँ भएन क्या।
पक्कै पनि, पक्कै होइन, पक्कै पनि। क्वालिटी कन्सिस्टेन्सको कुरादेखि ल्याएर हरेक चिजको स्ट्यान्डर्डको मापदण्डको कुरा पनि आउँछ दाइ।
अब त्यसका
तपाईँले भने जस्तो कन्सिस्टेन्ट नहुन सक्ने कारण पनि के हुन्छ भन्दाखेरि सुरुवातको जुन जोस हुन्छ त्यो त्यही लिडरसिप चाहिँ दाइ कन्टिन्युटी नदेख्ने समस्या पनि देखिरहेको हुन्छ हामीले।
र यसमा चाहिँ अब हुन्छ नि, अब यो सामान इन्टरनेसनल प्राइभेट लिमिटेडले जुन कदम सुरुवात गरेको छ यसको निरन्तरता पनि होस्, नभए किनभने हामी कहाँ चाहिँ हिमालयन स्प्रिङ वाटरलाई मात्रै हामीले निर्यात गर्न सक्यौँ भने पनि हामीलाई ठुलो चाहिँ पैसा हामी आय आर्जन गर्न सकिन्छ। अब जहाँ चाहिँ पानीको अभाव छ त्यस्ता देशमा गर्न सकिन्छ भनेर हामी सम्भावना चाहिँ देख्छौँ, तर ती सम्भावनाहरूलाई हामीले कति मूर्त रूप दियौँ अथवा त्यसलाई चाहिँ प्र्याक्टिकल्ली कति इम्प्लिमेन्ट भयो भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो। र इम्प्लिमेन्टेसनको सुरुवात मात्रै प्रमुख होइन क्या, त्यसको निरन्तरता र हामीले अचिभ गर्न खोजेको गोल चाहिँ कति समयपछि अचिभ हुन्छ भन्ने पनि महत्त्वपूर्ण हो क्या।
पक्कै पनि दाइ। र कृषि क्षेत्र हामीले देशको यो हेर्ने हो भने दाइ कृषि एग्रिकल्चर डिकेड भनेर पनि अनाउन्स गर्छौँ। नेपालमा मात्रै बजारीकरण होइन, इन्टरनेसनल बजारीकरणको कुरा गर्छौँ दाइ। फरेन डिरेक्ट इन्भेस्टमेन्ट्स नेपालमा लिएर आउने, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सहुलियत बनाउँछ त, कस्तो खाले अपर्च्युनिटिज ल्याउँछौँ भन्ने कुरा गरिराख्दाखेरि हामीले विभिन्न इन्डिकेटर्सको कुरा गरिराख्दा दाइ कृषि एकदमै महत्त्वपूर्ण हो। र कृषि क्षेत्रकै कुरा गरिराख्दाखेरि जहिले समस्या केमा आउँछ भन्दाखेरि बजारीकरणमै कुरा आउँछ, किनकि बजारमा सामान लिएर जानेको हामीले हेर्ने हो भने कति भ्यालुएसनमा कम प्राइजेसहरूमा चाहिँ यो चेन्जेस भइरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ किसानलाई फाइदा हुन नसक्ने र यसले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ युवाहरू चाहिँ किसान कृषकतिर हेर्ने हो भने कृषितिर चाहिँ कम इन्ट्रेस्ट भइरहेको देख्छौँ। तर यो खबरले कतै न कतै चाहिँ युवाहरूमा पनि अब देशको किसान हामीले चाहिँ कृषिलाई कसरी चाहिँ राम्रो बनाउन सक्छौँ, हामीले कसरी चाहिँ हाम्रो कार्यहरूलाई चाहिँ राम्रो बनाउन सक्छौँ कि जसले गर्दा चाहिँ युवाहरूले चाहिँ केही गर्नको लागि चाहिँ कृषि क्षेत्रमा पनि दाइ राम्रो एक्सप्लोर चाहिँ गर्न सक्छौँ। र यस्तो धेरै उदाहरण पनि छन् दाइ। विदेशमा धेरै वर्ष बसेर आइसकेपछि चाहिँ देशको कृषि क्षेत्रमा नै हेर्ने, कसैले फ्लोरिकल्चरमा हुनसक्छ, कसैले फुडमा हुनसक्छ, कसैले हामीले हेर्ने भने क्यास क्रप्सहरूको कुरा गर्न सक्छौँ। कतिजनाले चाहिँ त्यसमा पनि लागि परेर चाहिँ आफ्नो प्रडक्ट चाहिँ लोकली बनाएर चाहिँ ग्लोबली पनि पुर्याइरहेको अवस्था पनि छ। र यसलाई प्रोत्साहन गर्नको लागि के गर्नु त पर्यो भन्दाखेरि सरकारले चाहिँ कन्सिस्टेन्सी हुनको लागि चाहिँ सहज चाहिँ हामीले चाहिँ हाम्रो पोलिसिज र प्लानिङ्स पनि गर्दै राख्यौँ भने चाहिँ यसले अझै मोटिभेसन चाहिँ पाउने पक्कै पनि बाटो खुलिन्छ दाइ।
त्यसलाई हो। र केही समय अघि मात्रै, केही दिन अघि मात्रै हामीले सिक्किम सरकार अन्तर्गत रहेको सिमफिड भन्ने छ, त्यहाँ चाहिँ जो सहकारी र कृषकसँग जोड्ने चाहिँ, र त्यसका अध्यक्ष तेन्जिङ दोर्जी आउनुभएको थियो।
हो हो
यही सिटमा बसेर उहाँले के भन्नुभएको थियो भने हामी चाहिँ कृषकहरूसँग चाहिँ उत्पादन गर्ने अर्ग्यानिक उत्पादन लिन्छौँ र त्यसलाई बजारमा सहजीकरण गरिदिन्छौँ भनेर।
हो
सायद नेपालमा पनि अब तेन्जिङ दोर्जीले भन्नुभएको जस्तो हाम्रा पनि जस्तो यो ठाउँमा चाहिँ यो पकेट क्षेत्रहरू घोषणा गर्ने, त्यहाँबाट चाहिँ अनि उत्पादन गर्ने र त्यसको चाहिँ क्वालिटी चेक चाहिँ अघि नै प्रियाले भने जस्तो एकदम महत्त्वपूर्ण हो र एकदम गुणस्तरीय सामान अथवा हाम्रो उत्पादनहरू चाहिँ हामीले अन्तर्राष्ट्रियकरण चाहिँ गर्न सक्छौँ, त्यतातिर चाहिँ सायद ध्यान पुर्याउनु पर्छ भन्ने चाहिँ हो होइन।
हजुर पक्कै नि।
र यसको लागि फेरि तालिमको पनि व्यवस्था होला
हो
होइन। र तालिम चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ भने तालिमले तपाईँको सिप र दक्षता दुवैलाई बढाउँछ र तालिम लिइसकेपछि त्यो तालिमबाट आर्जन गरेको ज्ञान र सिपलाई हामीले चाहिँ आफ्नो काममा लगायौँ भने कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ तानसेनमा पनि देखा परेको छ नि होइन।
हो पक्कै पनि दाइ।
अब यसले चाहिँ यो घरवास पर्यटन सम्बन्धी तालिमपछि चाहिँ डाँडाडुमका चाहिँ महिलाहरू चाहिँ स्वरोजगार बन्दै गरेका छन् तानसेनमा भन्ने कुरा आएको छ।
हो
र तानसेन नगरपालिकाले त्यो महिलाहरूलाई लक्षित गरेर घरवास यो पर्यटन भनेको अब जस्तो होमस्टे सञ्चालन कसरी गर्ने के गर्ने भन्ने बारेमा तालिम दिएको थियो र त्यो तालिम लिइसकेपछि त्यहाँबाट चाहिँ दिदीबहिनीहरू चाहिँ आफ्नै घरमा होमस्टे सञ्चालन गरेर स्वरोजगार चाहिँ बन्न थाल्नु भएको छ।
पक्कै पनि दाइ, इम्पावरमेन्टको कन्सेप्ट हेर्ने हो भने हामीले चाहिँ इकोनोमिकल बनाउनको लागि चाहिँ हामीले हाम्रो दिमागमा चाहिँ अरू एउटा काइन्ड अफ चाहिँ इम्पावरमेन्टलाई मात्रै इम्पावरमेन्ट भन्छौँ दाइ, तर सोसाइटीलाई चाहिँ कसरी चाहिँ इम्पावर गर्नको लागि चाहिँ सोसाइटीबाट नै हामीले चाहिँ कसरी चाहिँ विभिन्न त्यो सोसाइटीको चाहिँ के छ त एडभान्टेजेसलाई हेर्ने हो भने त्यसलाई ध्यान दिएर पनि हामीले तालिम बनाउन सक्यौँ, रोजगारको सिर्जना अवसर गर्न सक्यौँ भने त्यसले एउटा बाटो चाहिँ खोलिदिन्छ दाइ। पक्कै पनि तानसेन नगरपालिका वडा नम्बर 9 को हेर्ने हो भने दाइ डाँडा डुमको चाहिँ महिलाहरूले चाहिँ घरबासमा चाहिँ पर्यटन विकास जुन हामीले होमस्टेको कुरा गर्दैछौँ, विकास सम्बन्धी चाहिँ तालिम लिएपछि चाहिँ उहाँले चाहिँ अब चाहिँ पहल स्वरोजगारीको पहल पनि गर्न थालिसकेको छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत तारा गाउँ विकास समितिले चाहिँ काठमाडौँद्वारा दिएको घरबास पर्यटन विकास सम्बन्धी चाहिँ आधारभूत तालिमबाट चाहिँ सिप र ज्ञान प्राप्त गरिसकेपछि चाहिँ गाउँमा चाहिँ होमस्टे सञ्चालन गर्ने आर्थिक समृद्धि हासिल गर्नेतर्फ चाहिँ यहाँको महिलाहरू पनि दाइ लागि परेका पनि छन्। तालिममा चाहिँ पर्यटन र होमस्टेको अवधारण, कानुनी प्रबन्धन, पर्यटकीय पूर्वाधार, पाहुनाको स्वागत र विदाई, घरकोठाको सजावट, खाना र खाजाको परिकारको निर्माण, स्थानीय कला र संस्कृतिको प्रदर्शन लगायत चाहिँ विषयमा चाहिँ दाइ यो प्रोग्रामहरू चाहिँ अभ्यासहरू पनि गरेको थियो र सिकाएको थियो र यही सिकाइलाई फिर्ता लिएर आएर चाहिँ अब यसलाई चाहिँ सञ्चालनमा ल्याउने चाहिँ बाटोतिर चाहिँ अब चाहिँ यात्रा सुरु भएको छ यहाँको महिलाहरूको दाइ।
र डाँडाडुमका स्थानीय महिलाहरूले जुन त्यहाँ सेवा सत्कार, मौलिक संस्कृति र स्थानीय अर्ग्यानिक उत्पादनका परिकारलाई चाहिँ घरबास कार्यक्रम मार्फत बजारीकरण गर्न थाल्नु योजना बनाउनु भएको छ। र त्यो चाहिँ किन पनि भयो भन्दाखेरि उहाँले त्यो तालिम लिएपछि भयो होइन।
हो
र फेरि तालिम हामी कहाँ कस्तो हुन्छ भने सबले सब तालिम लिनुपर्छ भन्ने पनि होइन क्या।
हो
आफूलाई इच्छा लागेको र आफ्नो क्षेत्रमा आफ्नो ठाउँतिर चाहिँ त्यसको सम्भावना भएका चिजहरूमा चाहिँ तालिम लियो भने हुन्छ। अब पर्यटकै नआउने ठाउँमा चाहिँ होमस्टे चाहिँ गर्छु भनेर भन्दा पनि अप्ठ्यारो होला, अथवा कि पहिला पर्यटकीय गन्तव्य भनेर घोषणा गरेर त्यहाँ पर्यटक आकर्षण बढाएपछि तालिम लिने होला होइन।
हो
र हाम्रो चाहिँ फेरि तालिम भन्ने बित्तिकै जहाँ पनि जाने, भत्ता आउँछ, भत्ता आएछ लिइहालौँ न भन्ने खालको हुन्छ नि। त्यो भन्दाखेरि पनि तपाईँको जीवन उपयोगी हुनु पर्यो।
पक्कै पनि हो,
तपाईँले लिएको तालिम काहीँ न काहीँ तपाईँको जीवनसँग चाहिँ गएर मेल खानु पर्यो, त्यसले तपाईँलाई जीवनमा चाहिँ केही न केही सकारात्मक प्रभाव पार्न चाहिँ पर्यो क्या। त्यो चाहिँ
पक्कै पनि दाइ। देशको ब्युटीको एउटा ठुलो एडभान्टेज हाम्रो जोग्राफीले पनि के गर्छ भनेर भन्दाखेरि चाहिँ हामीले पर्यटकीय गन्तव्य बनाउनतिरै लाग्यो भने त्यो ठाउँलाई राम्ररी व्यवस्थित गर्न सक्यो भने दाइ पर्यटनको घुइँचो लाग्न केही पनि समय लाग्दैन। यस्ता कति देशहरू छन् दाइ उदाहरणको लागि जुन पहिला मर्मभूमि नै रहेको थिएन, त्यहाँ केही पनि पर्यटकलाई बोलाउने बाटो नै थिएन, तर त्यहाँ जति पर्यटकीय हिसाबले चाहिँ प्लानिङ्सहरू बन्दै गयो, फेसिलिटिज बन्दै गयो, सर्भिस बन्दै गयो, ती ठाउँहरू अहिले वर्ल्डको मोस्ट पपुलर टुरिस्ट डेस्टिनेसन्समा पनि पर्छ।
थिएन।
भनिसकेपछि दाइ सुरुवात रहेछ। र होमस्टे भनिसकेपछि चाहिँ यो त हामीले हरेक दिन गरिरहेको चिजहरू नै हो। अब त्यसलाई चाहिँ हामीले व्यवसायको रूपमा व्यवस्थित रूपमा कसरी ल्याउन सक्छौँ भनेर गऱ्यो भने चाहिँ दाइ त्यहाँको महिलाहरूलाई चाहिँ हामीले कसरी स्वतन्त्र बनाइरहेको छौँ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक अभावमा होइन कि आर्थिकलाई चाहिँ कसरी चाहिँ उहाँको हामीले हेर्ने भने आर्थिक व्यवस्था हेर्ने हो भने कसरी राम्रो बनाउनलाई चाहिँ सुनिश्चित गरिरहेको छौँ भने यी तालिमहरूले पनि निर्धारित गर्छ। तर तालिम दिइसकेपछि त्यसको मोनिटरिङ कसरी हुन्छ, त्यसको अन्त्य कसरी भइरहेको छ र त्यसलाई चाहिँ एउटा प्रोजेक्ट जस्तो बनाएर चाहिँ घरिघरि दाइ त्यसमा चाहिँ इन्टरभिन गरिराख्यो भने यो जसरी चाहिँ तालिम दिएको छ सरकारले त्यसरी नै यो तालिम दिएकोमा चाहिँ वडाहरूले चाहिँ इन्टरभिन गरिराख्यो भने चाहिँ त्यसलाई कन्भर्ट पनि गर्न सकिन्छ। र यसरी नै चाहिँ हामीले हेर्ने हो भने इकोनोमिकल इम्पावरमेन्ट इन the communities भन्छ र त्यो कम्युनिटीलाई लिड गर्ने जुन महिलाहरू हुन्छ दाइ त्यो एकदमै लङ टर्म पनि जाने चाहिँ पक्कै पनि देखिन्छ।
र फेरि यो तालिम सँगसँगै अर्को कुरा चाहिँ जानकारी पनि रहेछ क्या।
ए हो
हामीलाई कतिपय कुरा हामीले चाहिँ अभ्यस्त छौँ, हामी काम त्यही काम गरिरहेको हुन्छ, तर सानसानो कुरा जानकारी नहुँदाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ ठुलो दुर्घटनाको पनि चाहिँ सामना गर्नुपर्ने हुँदो रहेछ होइन।
हो, हरेक दिनमा गरिरहने दाइ।
र त्यो चाहिँ अहिले खोटाङबाट आएको समाचार पनि हो कि यो मोबाइल चार्जमा राखेको र त्यो चार्जबाट निकाल्ने क्रम, मोबाइल निकाल्ने क्रममा चाहिँ करेन्ट लागेर खोटाङमा यो एक महिलाको चाहिँ निधन भएको छ अथवा मृत्यु भएको छ।
हो हो,
त्यो चाहिँ खोटाङको बराहा पोखरी गाउँपालिका वडा नम्बर 4 को फाक्टाङ भन्ने स्थानमा 25 वर्षीय एकजना महिलाको चाहिँ गएको सोमबार राति मोबाइल चार्जबाट निकाल्ने क्रममा चाहिँ करेन्ट लागेर मृत्यु भयो क्या।
पक्कै पनि त्यहाँको वडा अध्यक्षको अनुसार दाइ करेन्ट लागेको केही समयमा नै उहाँको चाहिँ मृत्यु पनि भएको थियो र चार्जर निकाल्ने बेलामा चाहिँ प्लगमा चाहिँ झ्याझ्यार झ्याझ्यार आवाज आइरहेको रहेछ र उहाँ खाली खुट्टा पनि हुनुहुँदो रहेछ। घटनाको जानकारी प्राप्त भएपछि चाहिँ फाक्टाङतर्फ चाहिँ प्रहरी खटाएको र अहिले चाहिँ मुचुल्को उठाउन लागि इलाका प्रहरी कार्यालयको चिसापानीले पनि जनाएको छ, जुन चाहिँ हिजो नै भइसकेको थियो दाइ। सबै यो कार्यालयको प्रहरी निरीक्षकको अनुसार चाहिँ इलाका प्रहरी कार्यालय चाहिँ चिसापानीबाट चाहिँ घटनास्थलबाट चाहिँ हेर्ने हो भने टाढा पर्दो रहेछ र त्यसले गर्दाखेरि चाहिँ मौसमको कारणले गर्दाखेरि पटना त्यहाँ चाहिँ प्रहरीहरू चाहिँ घटनास्थलमा पुग्न पनि फेरि अर्को पनि समस्या भएको थियो, समय पनि लागेको थियो दाइ।
95 किलोमिटर होइन, निकै टाढै छ।
यहाँ एउटा चाहिँ प्लगिङ र अनप्लगिङको कारणले गर्दा एक एकदमै यङ एजमा एक महिलाले चाहिँ आफ्नो ज्यान गुमेको छ भने त्यस्तै कारण, तर त्यहाँ चाहिँ समयमा चाहिँ प्रहरी पनि पुग्न नपाएको कारणले गर्दाखेरि चाहिँ दाइ यसले चाहिँ धेरैवटा विडम्बना चाहिँ हाइलाइट पनि गरेको हुन्छ। तर दाइ फोनको चार्जरको यो घटनाले फेरि पनि के हाइलाइट गर्छ भन्दाखेरि फोन सबैको हातमा छ, हामी फोनको प्रयोग गरिरहेको हुन्छौँ, हरेक दिन फोन चलाइरहेको हुन्छौँ, फोन बिना त हामीले आफ्नो जीवन कल्पना पनि गर्न सक्दैनौँ।
कल्पनै गर्छु।
तर यही फोनलाई चलाउनु पर्ने र यसमा नै हामी चाहिँ कस्तो कस्तो बाटोहरू अप्नाइरहेको हुन्छौँ जसले चाहिँ हामीलाई नै घातक पनि बनिरहेको हुन्छौँ। हामी प्राथमिकतामै राख्दैनौँ दाइ, फोनलाई चाहिँ जसरी पनि चलाउँछौँ, खाँदाखेरि पनि फोन चलाउनु पर्ने हुन्छ, केही गर्दाखेरि पनि फोन चार्ज गर्दा पनि फोनै चलाउनु पर्ने, हाम्रो चाहिँ एकदम नराम्रो बानी छ दाइ यो चाहिँ।
मैले त मेरा कतिपय साथीहरू पनि देखाएको छु, मान्छे जस्तो पहिला पहिला उहाँहरू चाहिँ हुन्छ नि त्यो बिहान उठेर चाहिँ टोइलेट जाने बेला पनि त्यो हुन्छ नि त्यो स्मोक गर्नुपर्ने बानी थियो हुनेवालाहरू, अब अहिले चाहिँ मोबाइल नलिकन टोइलेट नजाने खालको पनि भएको छैन।
हो, त्यो वासरुम्समा फोन लिएर जाने बानी यो एकदम डेन्जरस छ क्या दाइ।
हो।
र जति नजिक हामीले फोनलाई जति मोइस्चर वेट पानीतिर लग्छौँ त्यति नै यसले चाहिँ हामीलाई चाहिँ हेर्ने हो भने फ्याटल इन्जुरिज एक्सिडेन्ट्सहरू पनि निम्ताउँछ। तर फोन प्लग र अनप्लगमा पनि हामीलाई गर्न नआइरहेको, हामी त फोनको तार यसरी चुडालिरहेको हुन्छ नि, चार्जर अर्को चोटि चाहिँदै नचाहिने तरिकाले। र यस्तै रिजन्सहरूले गर्दाखेरि पनि दाइ एउटा सानो के नै हुन्छको कारणले गर्दाखेरि ज्यानसम्म जान सक्छ भने यो पक्कै पनि यस्ता धेरै घटनाहरू दाइ भइरहेको छ।
ठुलो दुर्घटना हुन्छ नि, गइसक्यो यहाँ।
यो पहिलो घटना पनि होइन, यो आखिर पनि होइन, किनकि हामीले आफ्नो जीवनलाई निकै खेलाइची तरिकाले लिइरहेको हुन्छौँ दाइ।
र मोबाइल फोन प्रयोग गर्दाखेरि चाहिँ एउटा भनाइ मलाई जहिले याद आउँछ क्या, तपाईँ मोबाइल फोन चाहिँ स्मार्ट बोक्नुहुन्छ, तपाईँ चाहिँ डम नहुनुहोस् भन्छ कि होइन, त्यही हो।
एक्ज्याक्टली,
अब मोबाइल चार्ज गर्ने बेलामा पनि तपाईँको चाहिँ हामी खाली खुट्टा चाहिँ बसेर चार्ज गर्छौँ होइन, र फेरि अब हाम्रो मोबाइलको चार्जर र एड्याप्टरको चाहिँ कन्डिसन के छ भन्ने पनि हेर्नुपर्छ। र कतिपय साथीहरू त मैले कस्तो पनि देखाएको छु भन्दा मोबाइल चलाउँदै तपाईँको चाहिँ चार्ज पनि गर्ने, अझ चार्ज गर्दै फोनमा कुरा पनि गर्ने, र मोबाइल तातिसकेको हुन्छ तैपनि उनीहरू चाहिँ के छ मोबाइल चलाउन नछोड्ने कि चार्जमा चाहिँ राखिरहने के चाहिँ।
पक्कै नै हो पक्कै पनि दाइ। र यस्तै घटनाहरू नहोस् त्यही भएर पनि केही चिजहरू चाहिँ तपाईँहरूले पनि ध्यान दिनुहोला। सस्तो पैसा बचाउनको लागि चाहिँ हामीले चाहिँ वायरहरू जे पाए त्यही चार्जर्सहरू, सस्तो चार्जर्सहरू कि लिइराख्दाखेरि यसमा कुनै पनि प्रकारको सेफ्टी इन्डिकेटर्सहरू हुँदैन। तपाईँको जुन फोन हो त्यो चाहिँ जुन चाहिँ सर्टिफाइड कम्पनीजहरूलाई बेच्न अलाउ गरेको छ त्यहीँबाट नै आफ्नो चार्जर्सहरू लिनुहोला। त्यो चार्जर्सलाई चाहिँ तपाईँले चाहिँ घरिघरि मेन्टेन गर्नुपर्ने हो, कति पुरानो भइसकेको छ मेरो चार्जर। फोन चाहिँ एकदमै टल्काएर राख्छौँ तर त्यो चार्जरको त्यही तार हेऱ्यो भने दाइ सेतो चार्जरलाई हामीले कालो बनाइसकेका हुन्छौँ, तर त्यो चार्जरलाई हामी मेन्टेन पनि गरेर आउँदैनौँ। त्यस्तो मेन्टेनेन्समा पनि ध्यान दिनुपर्ने हुन्छ र आफ्नो चार्जर जोडिसकेपछि चाहिँ एकैछिनको लागि भन्यो भने त्यो चार्ज चाहिँ हुन दिनु होला। आफ्नो फोन तातिरहेको फोनमा चार्ज पनि जोडिरहनु भएको छ र आफ्नो ह्युमन हिट हाम्रो हातमा पनि हिट हुन्छ, त्यसले गर्दा फोनहरू झन् तातिरहेको अवस्था हुन्छ। र चार्ज गरिराख्दाखेरि चाहिँ सकेसम्म चाहिँ हामीले दाइ कस्तो पनि छ भने गुम्साइदिने कि तकियाहरूको बिचमा राखिदिने, बेडमा राखिदिने, त्यसले गर्दाखेरि चाहिँ झन् तातिन्छ।
मुनि राखिदिने हो, राखिदिने।
सकेसम्म चाहिँ एम्टी हामीले चाहिँ भन्छौँ नि, हामीले चाहिँ डेस्कहरूमा सकेसम्म छोडिदिन सक्नुभयो भने, मार्बलको स्ल्याब्सहरूमा छ भने त्यहाँ छोडिदिनु सक्नुभयो भने एकदमै सजिलो पनि हुन्छ, किन फोन त्यसले चाहिँ तात्तिँदैन। फोनलाई नतताउन दिनको लागि चाहिँ यो चाहिँ केही कुराहरू ध्यान दिनै पर्ने हुन्छ र फोनलाई भिजाउनु पनि भएन। Moisture is very dangerous for यस्तो खाले चाहिँ इलेक्ट्रिकेसन करेन्ट लाग्नको लागि। सकेसम्म चाहिँ प्लिज हजुरहरूले चाहिँ आफ्नो फोनलाई चाहिँ चिसो, आफ्नो हात चिसो भइराख्दाखेरि अलिकति हामी टावलले पुछा जस्तो गर्छौँ अनि तुरुन्तै फोन चलाइहाल्छौँ, त्यो पनि एकदमै नै सेन्सिटिभिटी बढ्न सक्छ, त्यसले केयरफुल हुनुहोला। र वासरुम जाँदाखेरि चाहिँ प्लिज फोन चलाउन बन्द गर्नुहोला।
र अर्को भने चाहिँ हामी एउटै सकेटमा धेरै चार्जहरू पनि राख्छौँ क्या होइन।
ओहो दा एकदम समस्या नै छ यो चाहिँ।
त्यो चाहिँ सकेट ओभरलोड भयो भने अथवा पावर आउटलेटहरू चाहिँ ओभरलोड भइदियो भने पनि त्यसले पनि दुर्घटना निम्तिन सक्छ। तपाईँलाई लाग्छ कि अब अहिले मैले यत्रो लामो समयसम्म गरेर केही पनि भएको छैन भनेर लाग्न सक्छ, यिनीहरूले के भनिरहेको छन् हामी सधैँ त्यही गर्छौँ भनेर जस्तो लाग्छ। तर कुन दिन चाहिँ दुर्घटना हुन्छ भनेर चाहिँ त्यो चाहिँ हामीले पनि तपाईँले पनि कल्पना गर्न सक्नुहुन्न, हामी पनि कल्पना गर्न सक्दैनौँ। हामीले गर्न सक्ने मात्रै भनेको के हो भन्दाखेरि सावधानी अपनाउने हो हामीले होइन।
हो पक्कै पनि।
अब चिसो ओसिलो ठाउँ अनि ओसिलो चाहिँ स्थानमा चाहिँ तपाईँले चाहिँ गएर चार्ज गर्न थाल्नुभयो भने बिजुली र ओस त तपाईँको चाहिँ त्यहाँ चाहिँ सँगै भएपछि त दुर्घटना त अवश्यम्भावी छ नि त्यो त।
पक्कै पनि तपाईँले भने जस्तो we use our phones, smartphones, but how are we really smart भन्ने क्वेसन चाहिँ हामीले गर्नुपर्छ। प्रविधि यति अघि बढिसकेको छ कि अब फोनहरूलाई चार्ज गर्नको लागि पनि क्युआई इनेबल चार्जर्सहरू पनि मार्केटमा आउन थालिसकेको छ। हामीले वायरलेस को कुरा गरिरहेको छौँ।
वायरलेस पनि आउँछ नि।
यस्तो खाले प्रविधिहरूको प्रयोग गर्ने कि समयसँग अघि बढिराख्दाखेरि यसले चाहिँ आफ्नो जीवनमा नै घातक गर्ने नगर्नको लागि चाहिँ वातावरण बनाउनको लागि चाहिँ अलर्ट र केयरफुल हुनुहोला, किनकि एउटा ज्यान पनि गुम्नु भनेको यो देशको लागि, यो परिवारको लागि, हरेकको लागि निकै नै दुःखद घटना पनि हुनसक्छ। यो नहोस् भनेर प्रिभेन्सन is better than क्योरको यो मेसेज दिँदै गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषयहरू अझै बाँकी छन्, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामी अकाउन्टेबिलिटीको कुरा गर्छौँ, पोलिटिक्सको कुरा गर्छौँ र अकाउन्टेबिलिटी पोलिटिक्स चाहिँ कतै न कतै चाहिँ जुनै पनि देशमा चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ केही न केही खबरले जहिले हाइलाइट गरिरहेको हुन्छ। जुन देशमा चाहिँ नेतृत्वमा बसेको मान्छेहरूलाई अकाउन्टेबल बनाउन यति गाह्रो भइरहेको हुन्छ दाइ, त्यहाँ कार्य गलत गर्दा पनि करप्सन केसेस लाग्दा पनि अकाउन्टेबल बनाउन गाह्रो भइरहेको हुन्छ। गलत गरिसके जसलाई चाहिँ कानुनी दायरामा ल्याइसकेको छ भने पनि त्यसलाई छुटेर आरामले समाजतिर चाहिँ त्यो व्यक्तिहरूलाई छोडिदिइरहेको हुन्छ दाइ, त्यसलाई पनि हामीले अकाउन्टेबल बनाउन सकिरहेको हुँदैनौँ। तर कसैले बोलेको कुरामा अकाउन्टेबल नेपालमा बनाउने भन्न थाल्यो भने त हामी हाँस्छौँ होला, यस्तो पनि गर्न यस्तो गर्ने हो भने त सबैजना त बर्खास्त हुन्छ भनेर नै होला।
त्यो सबैजना पऱ्यो हो।
तर दा यो खबरले चाहिँ कतै न कतै बोलेको शब्दको प्रयोग, ढङ्ग, शैली राम्ररी प्रयोग गर्न सकेन भने तपाईँले रिजाइन पनि गर्नुपर्छ आफ्नो पोजिसनबाट भन्ने खबर आएको छ दाइ क्युबाबाट। क्युबन मिनिस्टर जो रहनुभएको छ दाइ, उहाँले आफ्नो चाहिँ एकदम एउटा कन्ट्रोभर्सियल स्टेटमेन्टको कारणले गर्दाखेरि रेजिग्नेसन दिनु परेको छ। क्युबन मिनिस्टर फर लेबरको चाहिँ मार्ता एलिनो फिएतो कार्बेराले चाहिँ दाइ आफ्नै चाहिँ फोर्स रिजाइन गर्नु पर्यो, किनकि उहाँले चाहिँ आफ्नो एउटा कुरामा कुराकानी गरिरहेको क्रममा चाहिँ उहाँले चाहिँ क्युबामा चाहिँ त्यहाँ चाहिँ no such thing as beggars भन्ने यो स्टेटमेन्टले गर्दाखेरि चाहिँ दाइ त्यसले गर्दाखेरि त्यहाँको आम जनताको आक्रोश र अपोजिसनबाट पनि आएको आक्रोशको कारणले गर्दाखेरि पनि फोर्स रिजिग्नेसन उहाँले गर्नु परेको छ दाइ।
र अब हामी कहाँ चाहिँ अब यस्तो हुन्छ र भनेर प्रियाले भने जस्तो हामी कहाँ नि भएको छ होइन, तर एकदम नगण्य मात्रामा हुन्छ होइन। जस्तो अब आफ्नो अभिव्यक्ति दिएका कारणले गर्दाखेरि मन्त्री शेरबहादुर तामाङले आफ्नो पदबाट राजीनामा दिनु परेको अवस्था पनि आएको थियो होइन। उहाँले चाहिँ अब बङ्गलादेशमा नेपाली जो हुन्छ जो एमबिबिएस पढ्न जान्छ उहाँहरूको बारेमा चाहिँ अभिव्यक्ति गरिदिनु भएको थियो। कहिलेकाहीँ कृषि मन्त्रीले गलत हरकत गरेको कारणले गर्दाखेरि उहाँ असार 15 बेलामा चाहिँ गलत हरकत गरे भएपछि उहाँको पद पनि गएको थियो। तर त्यो चाहिँ नगण्य मात्रामा हुन्छ क्या हामी कहाँ होइन।
एकदमै कमी
तर मन्त्रीहरूले अथवा उच्च अहदामा बसेका व्यक्तिहरूले के बोल्छन् भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण त हुन्छ नै, तर त्यो सँगसँगै हामीले उनीहरूले चाहिँ के गर्छन् भन्ने कुरालाई पनि याद गर्नुपर्छ क्या होइन। हामी कहाँ नेपालमा त्यस्तो हुन्न त होइन।
हो
यदि यस्तो हुन्थ्यो भने पछिल्लो समय जुन मन्त्रीहरूको अहिले आइरहेको छ नि, हुन त एकजना मन्त्रीको त चाहिँ उहाँको राजीनामा के उहाँलाई हटाएर अर्को मन्त्री पनि नियुक्त गरिसकिएको छ होइन। भ्रष्टाचारमा चाहिँ त्यो उहाँको अडियो टेप आइसकेपछि होइन, र त्यस्तै त्यस्तै धेरै काण्डहरू हामी कहाँ आउँछन्।
हो
तर ती सबै कुरा के हुन्छ होइन, अब हामी कहाँ चाहिँ अब के भन्छ भने दोषी प्रमाणित नभइन्जेलसम्म निर्दोष हो भन्ने जुन हाम्रो चाहिँ छ नि, हो त्यसले चाहिँ अलि अप्ठ्यारो पारेको छ क्या।
हो हो दाइ,
ऊ दोषको भागीदार हो कि होइन भन्ने कुरा चाहिँ पछि त्यो छानबिन हुने कुरा होला, तर उसको पदीय दायित्वले अथवा जुन पदीय आचरण छ त्यो अनुसार उसको अभिव्यक्ति हो कि होइन भन्ने कुरा पनि त प्रमुख मान्नुपर्छ होला नि त।
पक्कै पनि दाइ। नेतृत्वमा भएको व्यक्तिलाई चाहिँ हामीले कुनै ठुलो क्रिमिनल एक्टिभिटी गरेपछि मात्रै अब ऊ चाहिँ गलत भन्नु पनि भन्दैन, सानो सानो गतिविधिको कारणले गर्दाखेरि पनि सेन्सिटिभिटी, मोरल एथिक्सको कुरा पनि नेतृत्वबाट चाहिँ हुनुपर्छ। यो चिजलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने कुरा नै क्युबन मिनिस्टरले नै देखाउनु भएको। नो बेगर भन्ने शब्दले किन पनि यो आक्रोशमा आयो भन्दाखेरि क्युबाको अवस्था हेर्ने हो भने the economical crisis भइरहेको अवस्था रहिरहेको क्युबामा पोभर्टी लेभल, फुड सर्टेज र एकदमै दाइ गएको समयमा हेर्ने भने एकदमै क्युबामा एकदमै नराम्रो अवस्थाले चाहिँ खस्किँदो स्थितिमा पनि रहेको छ र यसले गर्दाखेरि नै हो यहाँको चाहिँ फुड सर्टेजले गर्दाखेरि, पोभर्टी लेभलले गर्दाखेरि नै यहाँ इकोनोमिक क्राइसिस भइरहेको र यस्तो अवस्था हुँदा हुँदा पनि यस्तो खाले स्टेटमेन्ट दिइसकेपछि चाहिँ यसले कतिजनामा चाहिँ त्यो आक्रोश लिएर आउँछ भन्ने स्टेटमेन्ट हो। नो बेगर भन्दाखेरि दाइ कुनै क्रिमिनल कुरा पनि गरे जस्तो लाग्दैन, एउटा स्टेटमेन्ट त हो भनिराख्दाखेरि यो स्टेटमेन्ट पछाडि चाहिँ कतिजनामाथि चाहिँ भइरहेको अन्याय, कतिजना चाहिँ सहिरहनु परेको जीवन, उत्पीडनसँग जिरहनु पर्ने व्यक्तिहरूको लागि यसले कतिसम्म घातक बन्न सक्छ भन्ने कुरा क्युबन मिनिस्टरले दिएको स्टेटमेन्टले हो दाइ। त्यही भएर शब्दको चयन प्रयोग यदि राम्ररी एउटा नेतृत्वमा भएको व्यक्तिले गर्न सकेन भने उसले रेजिग्नेसन पनि दिनुपर्छ भन्ने कुरा क्युबाबाट आइरहेको छ। र पब्लिक र दाइ पब्लिक क्रिटिसिजम आइसकेपछि पार्लियामेन्टबाट नै उहाँको चाहिँ उ गरी क्रिटिसिजम आइसकेपछि चाहिँ तुरुन्तै नै उहाँलाई चाहिँ यो उहाँलाई हटाएको हो। तर उहाँले आफै पनि भन्नुको मैले सोचेकै थिइनँ कि मैले भनेको स्टेटमेन्ट चाहिँ यति ठुलो इस्यु बन्छ भनेर पनि उहाँले एक्सपेक्ट गर्नुभएको थिएन।
बच्चा
त्यही भएर नेतृत्व भएको व्यक्तिहरूले चाहिँ मोरल एथिकल स्ट्यान्डिङको लागि पनि दाइ कमेन्ट्सहरू बनाउनु भन्दाखेरि चाहिँ एकचोटि सोच्नै पर्ने पनि हुन्छ। आफूले फुल लाइफ प्रिभिलेज लाइफ बसेर चाहिँ अर्काको लाइफ पनि प्रिभिलेज छ भन्ने जुन एउटा मेन्टालिटी छ त्यसलाई चाहिँ पक्कै पनि हटाउनै पर्छ दाइ।
र हामी कहाँ फेरि सजिलो छ, हामी कहाँ चाहिँ के भन्छ भने तपाईँ कुनै चाहिँ एलिगेसन लगायो भने यो प्रमाणित होस्, म राजनीति मात्रै छोड्ने होइन, म चाहिँ टुनी खेलमा चाहिँ गएर झुन्डिन्छु भनेर भन्ने खालको पनि अभिव्यक्ति दिन्छन्।
हो हो
त्यसपछि त्यो गुपचुप हुन्छ, ए होइन रहेछ भनेर भन्छ कसैले, छानबिन पनि हुन्न र छानबिन भइसकेपछि दोषी प्रमाणित भयो भने के गर्ने भन्ने पनि हुन्न कि फेरि
हो, पक्कै पनि। र यही अपडेट सँगसँगै अकाउन्टेबिलिटी बनाउनु पर्छ जुनै पनि नेतृत्वमा बसेको व्यक्तिलाई भन्दै यो हामीसँग आइरहेको खबर वर्ल्डको ओल्डेस्ट म्याराथन रनरसँग जोडिएको छ, जुन निकै दुःखद खबर पनि रहेको छ। उहाँले हामीले दाइ world oldest marathon runner भनिसकेपछि फौजा सिंहलाई चिन्छौँ।
runner athlete हुनु।
फौजा सिंहको चाहिँ दाइ 114 वर्षको उमेरमा आइसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा एसयुभी ट्रकले चाहिँ हानेको थियो र ट्रकले हानिसकेपछि चाहिँ उहाँको दाइ हिट एन्ड रन केसको कारणले गर्दाखेरि चाहिँ उहाँको निधन भएको छ। उहाँको आफ्नै लाइफ पनि हेर्ने हो भने एकदमै लेजेन्डरी लाइफ र धेरैजनाको लागि चाहिँ एउटा प्रोत्साहन र यस्तो पनि उमेरले पक्कै पनि केही पनि छेकिँदैन भन्ने एउटा ठुलो उदाहरण हो फौजा सिंह दाइ।
र फेरि 114 वर्षको उमेरमा उहाँ त्यो चाहिँ एक्सिडेन्ट भयो, तर उहाँ 100 वर्ष उमेरसम्म पनि दौडिरहनु भएको थियो होइन। र पन्जाबका हुनुहुन्छ उहाँ।
दौडिरहनु भएको थियो दाइ।
र अब यो हिट एन्ड रन केस भने चाहिँ जो इन्डियामा फेरि धेरै पनि हुन्छ होइन। अब हुन त
हुन्छ, यो पन्जाबमै भएको हो, आफ्नै हिँडिरहेको बाटोमा नै दाइ उहाँलाई हानिएको भनेपछि कसरी सोच्नु भएको थियो होला त। आफ्नै बाटोमा जब हिँडिरहेको थियो 114 वर्षको उमेरमा आएपछि यस्तो खतरा एथलिटलाई नै दाइ रोगीले न रन गरिरहेको तर कसैको केयरलेसनेसको कारणले गर्दाखेरि उहाँको ज्यान गएको कारण चाहिँ एकदम दुःखद पनि रहेको छ दाइ घटना।
र सन् 2011मा जब उहाँ दौडिनु भयो त्यतिखेर चाहिँ उहाँले एउटा रेकर्ड पनि बनाउनु भएको थियो कि 100 वर्ष पुरा भइसकेपछि पनि म्याराथनमा भाग लिने चाहिँ उहाँ पहिलो व्यक्ति पनि हुनुहुन्थ्यो। र त्यो क्यानाडामा भएको थियो होइन। र अर्को भनेको चाहिँ अब 2012 को ओलम्पिक टर्च क्यारी गर्ने सौभाग्य पनि उहाँलाई प्राप्त गर्यो। त्यो चाहिँ लन्डन ओलम्पिक्समा फौजा सिंहलाई भएको थियो।
हो
त्यस्तो व्यक्ति चाहिँ अब हाम्रो माझ हुनुहुन्न।
हुनुहुन्न दाइ। र उहाँको जीवनलाई सम्झिँदै पनि पक्कै पनि हामी यति सानो उमेरमा नै मैले के नै गर्न सक्छु, अब त मेरो उमेरै सक्यो भनिराख्दाखेरि 114 वर्षको उमेरमा पनि उहाँले एउटा लेजेन्डरी लामो लाइफ जिइराख्दाखेरि इम्प्याक्ट पनि त्यस्तै बनाउनु भयो। त्यही भएर हामीले चाहिँ उमेरलाई होइन, आफूले गर्नुपर्ने जीवनका कुराहरूलाई, जीवनमा गर्ने कार्यहरूलाई चाहिँ राम्ररी गर्नुपर्छ भन्ने उहाँबाट यो इन्सपिरेसन लिँदै उहाँको जीवनलाई सम्झिँदै र उहाँको यो घटनापछि चाहिँ हामीले चाहिँ पक्कै पनि उहाँले गरेको योगदानलाई सम्झिने नै पर्ने हुन्छ। र त्यो भन्दै अब आज इतिहासको पनि चर्चा गरौँ। र आज इतिहासमा चाहिँ दाइ डिज्नील्यान्ड चाहिँ फर्स्ट टाइमले यसले आफ्नो ढोका खोलेको थियो। यो सुरुवात भएको थियो 1955मा। Popular theme park, the happiest place on earth, Disneyland चाहिँ वर्ल्ड डिज्नी इन आहाइमा क्यालिफोर्नियामा चाहिँ दाइ खुलेको थियो। त्यसपछि अहिले संसारमा यतिवटा ठाउँमा छ दाइ डिज्नील्यान्ड। तर डिज्नील्यान्ड सबै बालबालिका मेरो पनि दाइ लिस्टमा छ कहिले जान पाउँछु डिज्नील्यान्ड।
हो।
तर डिज्नील्यान्ड is साँच्चीकै भन्यो भने happiest place on earth. Mickey माउसदेखि mini माउसदेखि डोनाल्ड डकदेखि हामी सबैजनाको एउटा मुखमा हामीलाई एकदम राम्रो स्माइल ल्याइदिने एउटा जुन मेमोरी छ त्यो डिज्नील्यान्डले दिएको पक्कै पनि छ दाइ, वर्ल्ड डिज्नीले।
त्यो चाहिँ 2016मा हङकङमा जाँदाखेरि चाहिँ त्यो सौभाग्य चाहिँ जुरेको थियो।
तपाईँले प्राप्त गर्नुभयो, वाउ दाइ,
तर मजा आउँछ। मैले यो यस्तो बच्चाहरू खेल्ने ठाउँमा के आएको जस्तो लाग्थ्यो, तर त्यहाँ गइसकेपछि त्यो दिन कसरी बित्यो पनि थाहा हुन्न कि फेरि।
एक्ज्याक्टली
एक दिन पुरै बित्यो त्यहाँ। अब पछि त अहिले त धेरै इनोभेसनमा आएर 3Dदेखि लिएर अनेक अनेक गर्छ होइन।
अम्युजमेन्ट नै भइसकेको छ। र
एउटा गजब चाहिँ हुन्छ, तर जाँदा हुन्छ। अब चाँडै नै तिमी विदेश जान्छ त्यहाँ मजाले
पक्कै पनि दाइले भनिसकेपछि जानुपर्ने हुन्छ। र आजको दिनको यो इतिहासलाई सम्झिँदै दाइ आज अर्को पनि व्यक्तिलाई सम्झिनु पर्नेछ, उहाँको पनि चर्चा गरौँ। आजको दिनको चाहिँ डेथ एनिभर्सरी 1790मा एडम स्मिथको रहेको थियो, स्कटिस फिलोसफर र इकोनोमिस्ट। उहाँलाई हामीले चाहिँ धेरै एउटा नामले चिन्न पनि सक्छौँ दाइ।
मोडर्न इकोनोमिक्सको उहाँ फादर भने भन्नु।
फादर पनि हुन्छ, father of modern economics, Wealth of Nation उहाँको किताबले पनि धेरै एउटा रिभोल्युसन पनि लिएर आएको छ दाइ। उहाँको आजको यो डेथ एनिभर्सरीमा पक्कै पनि दाइ यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आज हामीले कति चर्चाहरू गर्न सक्छौँ इकोनोमीको बारेमा पनि।
हो। र विशेष गरी यो अब सप्लाई र डिमान्डको कुराकानी गर्दाखेरि भनौँ अथवा चाहिँ यो अब यो क्यापिटलिजमको थ्योरी हुन्छ नि अथवा फ्री मार्केटको बारेमा चाहिँ उहाँको आफ्नै थ्योरी थियो कि अब त्यो थ्योरी चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअली बढ्दै बढ्दै आएर अहिले हामी यो अवस्थामा पुगेका हौँ। त्यही भएर मोडर्न इकोनोमिक्सको पिता भनेर उहाँलाई चिनिन्छ होइन। उहाँको चाहिँ डेथ एनिभर्सरीको डे पनि आज परेको छ होइन, 1790 होइन त।
हो, पक्कै पनि। 1790मा देखिको उहाँको योगदान आजको दिनसम्म पनि 2025सम्म रेलेभेन्ट छ र उहाँको योगदानलाई सम्झिँदै भने अब भने गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। आजको बिहिबार हजुरको शुभ रहोस्। श्रावण 1 गते एकदमै नै तपाईँको चाहिँ सुरुवात यो महिना एकदमै राम्ररी होस् भन्ने आशा गर्दै विशेष दिँदै हामीलाई साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। हामी भोलि फ्राइडे स्पेसल एपिसोड लिएर आइहाल्छौँ। तपाईँको दिन शुभ रहोस्, हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद, नमस्ते।